नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेएनजी विद्रोह पछाडि ठूला राजनीतिक दलहरूको महाधिवेशन प्रारम्भ भएको छ। नेकपा एमालेको महाधिवेशन उद्घाटन भएको छ। एमालेको महाधिवेशनप्रति विभिन्न खालका टीका टिप्पणी र विश्लेषणहरू भइरहेका छन्। विशेष गरी पार्टी अध्यक्ष केपी शर्मा ओली र ईश्वर पोखरेल प्रतिस्पर्धी समूह बनाएर नै प्रतिस्पर्धीको रूपमा मैदानमा उत्रिने संकेत देखिसके पछाडि नेकपा एमालेको महाधिवेशन 11औं महाधिवेशन रोचक र घोचक हुने प्रश्न देखिएको छ। त्योसँगै नेपाली कंग्रेसको पनि महाधिवेशनको चर्चा उस्तै छ भने नेपाली कम्युनिस्ट पार्टी आफूलाई वामपन्थी ध्रुवीकरणको संकेत गरेको नेपाली कम्युनिस्ट पार्टीको पनि यतिखेर त्यही खालको चर्चा छ। उसले चाहिँ अहिले एकताको सन्देश भनेर विभिन्न सहरहरूमा कार्यक्रमहरू आयोजना गरेको छ र एकताका सन्देशहरूमा मानिसहरूको उपस्थितिका विषयमा पनि टीका टिप्पणी र विश्लेषणहरू भइरहेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा छलफल र कुराकानी गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता कोशी प्रदेशका प्रमुख घनश्याम खतिवडा, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता सोम पाण्डे, यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कंग्रेसका युवा नेता केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। खतिवडाज्यू, तपाईँले 3 लाख मान्छे काठमाडौँमा झार्ने र विशाल शक्ति प्रदर्शन गर्ने र जेएनजी विद्रोह पछाडि रक्षात्मक बनेको एमालेलाई देखाइदिने भन्नुभएको थियो। सङ्ख्या कम भयो भनेर टीका टिप्पणी र विश्लेषण भइरहेछ, तपाईँ के भन्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
ठिक छ सुनिलजी, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको विषयमा यहाँले उपस्थितिको प्रश्न मलाई गर्नुभयो। उपस्थितिको संख्या कति थियो भनेर यस्तो सभाहरूमा लाइन लाएर गन्ने प्रचलन छैन, अनुमानले भन्ने कुरा हो।
तर आजकल त ड्रोनले खिच्छ, उस्ते उस्ते पऱ्यो भने सबै थाहा हुन सक्छ।
तर त्यो संख्या काउन्ट हुन सक्ने गरी नै हेर्दा पनि उच्च ठाउँमा बसेर हेर्नेहरूले वा ड्रोनबाट खिचेका फोटाहरू यहाँहरू जस्तै सञ्चारकर्मीले वा आम जनसमुदायले विश्लेषण गर्ने कुरा हो।
अनि
मान्छे अथाह नै एकदमै हामीले पनि कल्पना गरेको भन्दा बढी मान्छे नै उपस्थित भएको हो।
तपाईँले र तपाईँका पार्टी कार्यकर्ताले सुरुमा 5 लाख झार्छौँ काठमाडौँमा र विशाल शक्ति प्रदर्शन गर्छौँ भन्नुभएको थियो। त्यसपछि 3 लाखमा आज मान्छेले निर्मम समीक्षा गरेका छन्, हाराहारी 6,000 जति भनेर भनिरहेछन्।
ए त्यसमा त 200 भनिदिए पनि फरक परेन, तर मान्छे त्यो 200 नै हो भनेर कुनै मिडियाले वा कुनै टिप्पणी गर्ने गर्यो भने त्यही हो, त्यही हो।
हाराहारी 6,000 मात्रै मान्छे आए एमालेको शक्ति प्रदर्शनमा भनिरहेछन्।
तर नेकपा एमालेसँग आजका दिन 6000 मान्छे त एउटा प्रदेशबाट बस चढेर काठमाडौँ आएको छ, मेरो प्रदेशबाट मात्रै, कोशी प्रदेशबाट मात्रै।
अनि कोशी प्रदेशबाट बस चढेर
नाम दिन सकिन्छ। त्यसले गर्दा यति मान्छे थियो भनेर फुर्ती गर्नुपर्ने पनि केही भएन। हामीले एउटा महाधिवेशनको उद्घाटन सत्रलाई भव्य बनाउन खोज्यौँ, सभ्य बनाउन खोज्यौँ, त्यो सभ्य र भव्यपूर्वक चाहिँ सफल भएको छ।
पछि निराश उपस्थिति होइन, तपाईँको दाबी निराश उपस्थिति होइन,
निराश उपस्थिति होइन, त्यसले हामीलाई उत्साह प्रदान गरेको छ। एमाले कार्यकर्ताहरू नेताहरूलाई आजको उपस्थितिले उत्साह प्रदान गरेको छ, हामी उत्साहित छौँ।
तर सामाजिक सञ्जालमा त व्यङ्ग्य गरिरहेछन्, देखियो एमालेको शक्ति प्रदर्शन भनिरहेछन्।
अब अहिले सामाजिक सञ्जालको कुरा, नेकपा एमाले माथि विभिन्न मिडियाहरूले लखेट्ने कुरा त्यो आफ्नो ठाउँमा होला सुनिलजी।
अनि
यसलाई तथ्य र सत्यका आधारमा विश्लेषण गरेर एमाले धेरै भन्ला, एमाले विरोधीले थोरै भन्ला, तर त्यसलाई वास्तविक देख्ने नजरहरू पनि छन् नि त। वास्तविक देख्ने नजरहरूले भनेको उपस्थिति नै आजको यथार्थ उपस्थिति हो। त्यसले गर्दा हामी
फागुन 21 को निर्वाचनको समेत संकेत गरिसके मान्छेले एमालेको संख्या, सिट संख्या यति र उति भन्न थालिसकेका छन् आजको शक्ति प्रदर्शनबाट।
ठिक छ, त्यो फागुन 21 को हुँदै नहुने चुनावको किन बढी चर्चा गर्नु पर्यो र
अनि तर केपी ओलीले हुन्छ भन्नुभयो,
भयो भने नेकपा एमाले मैदानमा प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गरेर जानका लागि र आफ्ना अपिलहरू जनताका बीचमा लगेर जानका लागि अभ्यस्त भएको लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो। लोकतन्त्रका मूल्य मान्यताहरूभित्रबाट जितेर जान पनि तयार, जितेर जानेलाई बधाई दिन पनि तयार हो नि त नेकपा एमाले त।
तर आज
त्यसले गर्दा ती हेरौँ न,
तपाईँको पार्टी अध्यक्षको मुख फेरिएको छ। हिजो अस्तिसम्म संसद पुनर्स्थापना जोड दिने केपी ओली एमाले चुनावबाट भाग्दैन भन्नुभयो, मुख फेरियो।
त्यो त स्वाभाविक हो त। मैले अहिले यहीँ नै तपाईँको यो लाइभ टेलिकास्टबाट पनि मैले कुरा गरिराखेको छु।
अनि
नेकपा एमाले लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो। लोकतन्त्र जनतामा आधारित हुन्छ, लोकतन्त्र प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने चिज हो। त्यसले गर्दा हामी प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गर्ने बाटोबाट हामी भाग्दैनौँ। निष्पक्ष, धाँधली रहित संविधान सम्मत निर्वाचनबाट नेकपा एमाले कहाँ भाग्छ त?
भनेपछि फागुन 21 को निर्वाचनमा एमालेलाई अब ठेल्दै ठेल्दै पुर्याउने अवस्था आइसकेको आजको केपी ओलीको अभिव्यक्तिमा प्रश्न देखिन्छ।
केपी ओलीको अभिव्यक्तिलाई कसरी अर्थ लाउनुपर्छ लाउनुहोस्। यो सरकारको अहिलेसम्मको चालामालाले, अहिलेसम्मको व्यवहारले निर्वाचन गर्ने छाँटकाँट देखिँदैन।
अनि
निर्वाचन हुने छाँटकाँट आयो भने एमाले निर्वाचनबाट भागेर हिँड्ने पार्टी होइन।
एमाले मैदानबाट भाग्दैन, म तपाईँसँग आउँछु, भाग्दैन।
एमाले निर्वाचनबाट भागेर हिँड्दैन, तर यही सरकारको यिनै खुट्टीबाट निर्वाचन हुँदैन।
म आउँछु तपाईँसँग सोम पाण्डेज्यू।
यति कुरो ढुक्क छ एमाले।
आज तपाईँको पुरानो पार्टी अनि नेकपा एमालेको 11औं महाधिवेशनमा तपाईँले पनि चर्चा सुन्नुभएको थियो होला, लाखौँ मान्छे काठमाडौँमा आउँछन् र भक्तपुरसम्म शक्ति प्रदर्शन गर्छन् भनिएको थियो। तपाईँलाई कस्तो लाग्यो? सङ्ख्याको हिसाबबाट म तपाईँसँग छलफल गर्छु।
सुनिलजी, यसबारेमा हामी धेरै चर्चा नगरौँ।
जिब्रो नचपाइकन प्रश्न भन्नु होला, प्रतिशोध पनि नसाध्नु होला।
सुन्नुहोस्, प्रतिशोध पनि होइन, रियालिटीमै जानुपर्छ। 2006 साल वैशाख 10 गते पुष्पलालले स्थापना गरेको पार्टी 2028 सालसम्मको एउटा टुटफुटको सँगसँगै जब झापा विद्रोह भयो, 32 सालमा कोअर्डिनेसन कमिटी बन्यो, 35 सालमा आएर माले गठन भयो, 2047 सालमा मनमोहनसँग एकता गरेर नेकपा एमाले बन्यो।
अनि
50 सालको जेठ 7 गतेसम्म हेर्दाखेरि नेकपा एमालेको 2,42,000 पार्टी सदस्य थियो। त्यसपछि नेतृत्व मदन भण्डारीको हत्यापछि माधव कुमार नेपालको नेतृत्व बन्यो, जसले 15 वर्ष चाहिँ उहाँ महासचिव भएर नेकपा एमाले हाँक्नु भएर पार्टी सदस्य 7,42,000 45,000 पुर्याउनु भयो।
सक्रिय पार्टी सदस्यता। अनि
त्यो पार्टी हो। आज विभाजन भए पनि एमालेको त्यति मान्छे आउँदाखेरि मैले आश्चर्यचकित मानेको छैन। तपाईँ गएको 79 साल वैशाख मङ्सिर 4 गतेको निर्वाचन हेर्नुभयो भने धन्नै 27 लाख भोट नेकपा एमाले समानुपातिकमा ल्याएको छ।
अनि
हुन त नेकपा माओवादीको धन्नै धन्नै 11 लाख 12 लाख जति छ, 11.5 लाख जति छ भने हाम्रो नेकपा एकीकृत समाजवादीको प्रदेशको त 4.5 लाख छ र चाहिँ केन्द्रको 3 लाख जति छ। यो चाहिँ यसो राष्ट्रिय पार्टी बनाएको छुट्टै कुरा हो त्यो।
राष्ट्रिय पार्टी बन्न सकेन। अनि
अब हामी अहिले त राष्ट्रिय पार्टीको रूपमा अथवा चाहिँ नेकपा माओवादीसँग हामी एकता भन्न खोज्या सङ्ख्याको हिसाबले तपाईँ 2064 सालको निर्वाचन हेर्नुभयो भने कम्युनिस्ट पार्टीको पक्षमा 63% मत कम्युनिस्ट पार्टीको पक्षमा खसेको थियो।
यो त अहिलेको त परेको कुरा हो। हो,
त्यसभित्र नेकपा एमाले थियो, नेकपा माओवादी थियो, अरू साना जनमोर्चा लगायतका पार्टीहरू थिए। 63% मत खसेको मतमा धन्नै धन्नै 1 करोड 5 लाख मत खस्दा 63% मत कम्युनिस्ट पार्टीको पक्षमा थियो। त्यो पार्टीको भोट घट्न त घटेको छ कम्युनिस्ट पार्टीको। 2079 साल मङ्सिर 4 गतेको तपाईँ निर्वाचनको परिणाम हेर्नुभयो भने अहिले पनि 48.8 भन्ने झन्डै 49% मत कम्युनिस्ट पार्टीको पक्षमा छ। त्यसैभित्र नेकपा एमाले अरू हाम्रो नेकपा एकीकृत त्यसकारण मैले भन्न खोजेको कुरा के हो भनेदेखि यो पार्टीको सङ्ख्या हिजोको चाहिँ पुष्पलालदेखि माधव नेपाल अनि मनमोहन अधिकारीदेखि लिएर अहिले केपी ओलीको नेतृत्वमा छ, सबैको ठुलो चाहिँ लगानी, योगदान र त्यसमा समर्पणपछि यो पार्टी बनेको हो।
यति फेरिस्त प्रस्तुत गर्नुभन्दा पनि ठ्याक्कै आज एमालेको 11औं महाधिवेशनको सङ्ख्याकै हिसाब किताब गरौँ। आजको प्रदर्शन हेरौँ न।
अहिले चाहिँ हामी विभाजित हुँदाखेरि, हुन त म त अब विभाजनको पक्षमा नभएको मान्छे हो। 2078 साल भदौ 9 गते पार्टी फुट्नुभन्दा पहिला अन्तिम समय पनि म पार्टी विभाजन नगर्ने मान्छे, तर हाम्रो केपी ओलीज्यूले त्यसमा चाहिँ ठुलो पार्टीको अध्यक्ष भएर, नेकपा एमालेको अध्यक्ष भएर जसरी भूमिका खेल्न पर्थ्यो खेलिदिनु भएन र चाहिँ हामी पार्टी फोड्न अथवा चाहिँ पार्टी विभाजन हुन विद्रोहको निम्ति बाध्य भयौँ।
तपाईँ अन्तिममा मात्रै विभाजनको मुखमा बोलेको मान्छे हो, मलाई थाहा छ। हो, अनि
र अहिले म तपाईँहरूलाई यो किन सम्झाएको, म किन सम्झाएको भन्दाखेरि चाहिँ नेकपा एमालेको यति सङ्ख्या आउनु ठुलो कुरा होइन।
म ठ्याक्कै 11 महाधिवेशनको सङ्ख्याको कुरा गर्छु।
अहिले पनि जनता कम्युनिस्ट पार्टी वामपन्थी को पक्षमा र चाहिँ नेकपा एमालेका कार्यकर्ताहरू केही त अब चाहिँ तितर बितर भएका छन्। कारण नेतृत्वको कारणले, कारण केपी ओली अध्यक्ष हो, अरू पनि त्यहाँ केही यस्तो खालको नेता हुनुहुन्छ दोस्रो तहका, जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर जान चाहनु भएन।
केपी ओलीको कारणले होइन, सँगै खतिवडा हुन्छ भनेर तपाईँ किन हच्किएको हो?
त्यही कारणले जनता त निराश छन्।
अनि
तर अहिले पनि कम्युनिस्ट पार्टीप्रतिको मोह, कम्युनिस्ट पार्टीप्रतिको समर्पण र त्यो चाहिँ एउटा उनीहरू कम्युनिस्ट पार्टीप्रतिको चाहिँ एउटा पक्षमा अब यस्तो छ।
आजको सङ्ख्या सिधै भनिदिनुहोस् त, 3 लाख र आजको सङ्ख्या प्रदर्शन, शक्ति प्रदर्शन
अहिले हामी केही चर्चा गर्नु पर्दैन है। तपाईँलाई एउटा कुरा के अनुरोध गरौँ भनेदेखि काठमाडौँको भ्यालीको जनसङ्ख्या 40 लाखभन्दा बढी छ।
छ।
तपाईँले त्यसभित्र 48% हिसाब गर्नुभयो भने धन्नै धन्नै 19 लाख कम्युनिस्टका चाहिँ सदस्य त यही छन्, यही खाल्टोभित्र छन्।
त्यो त
सबै पार्टीका चाहिँ सबै अरू पनि कम्युनिस्ट पार्टीका होलान्, तर तपाईँको चाहिँ 19-20 लाख कम्युनिस्ट त यही खाल्टोभित्र छन्।
अस्तिको गएको निर्वाचनमा कति जिते कम्युनिस्टले?
त्यहाँ 3 लाख आउन के ठुलो कुरो, 5 लाख आउन के ठुलो कुरो?
भनेपछि 3 लाख आए, 3 लाख आए।
र अहिले पनि के छ भने कम्युनिस्ट पार्टीको पक्षमा सुन्नुहोस्, कम्युनिस्ट पार्टी अथवा वामपन्थीको समर्थक भएर जुन मान्छे हिजो थियो अहिले पनि धेरै विचलित भएको छैन।
अनि यति फेरिस्त तपाईँले प्रस्तुत गर्नु पर्दैन।
केही केही नयाँ पार्टी खोल्दाखेरि त अलिअलि मान्छे त दायाँ बायाँ भएको छ। हुनुमा पनि के छ, विद्रोह गर्ने कुरा, पार्टी छोड्ने कुरा, नेतृत्वमा भए बसेका नेताहरूको दम्भ, त्यो खालको अहङ्कार र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको निम्ति दिमागमा पुरै म भन्दैछु, दिमागमा कम्युनिस्ट आन्दोलन बचाउनु पर्छ भन्ने सोच नभएको कारणले यो अवस्था आएको।
आजको दिन, आजको 11 एमालेको महाधिवेशनमा कति मान्छे आए?
र सँगसँगै सरकारमा हामी 51 सालको सरकार पनि कम्युनिस्ट पार्टीको नेकपा एमाले बनाएको हो। मनमोहन अधिकारी त्यसको प्रधानमन्त्री, माधव कुमार नेपाल उप प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेलाको जुन काम हो अहिलेसम्म त्यही भजाएर हाम्रो चाहिँ नेकपा एमाले र कम्युनिस्टहरूले हामीले चाहिँ लिइराखेका छौँ। त्यही काम गर्ने कम्युनिस्ट पार्टी हो।
त्यो त अब एकादेशको इतिहास भयो।
सुन्नुहोस्, त्यसको सँगसँगै अहिले चाहिँ वितृष्णा हुनुको कारण मान्छेहरू चाहिँ थोरै, सुन्नुहोस्, थोरै मान्छेहरूमा चाहिँ वितृष्णा र चाहिँ जनतामा चाहिँ कम्युनिस्ट पार्टीप्रतिको जुन एउटा चाहिँ लगाव हो, मोह हो, भङ्ग हुनुको कारण के हो भन्दाखेरि चाहिँ नेतृत्वमा बसेका नेताहरूको व्यक्तिको कारणले गर्दाखेरि सरकारमा पुगे, तर सरकारमा पुगिसकेपछि जनता पनि बिर्सिए, देश पनि बिर्सिए।
मदन भण्डारी र मनमोहनको पार्टी एकादेशको इतिहास भयो। अनि मेरो प्रश्नको ठ्याक्कै जवाफ आएन पाण्डेज्यू, ठ्याक्कै जवाफ आएन मेरो प्रश्नको।
त्यसमा होइन भन्न, त्यस कारण चाहिँ अहिले केही कमी हुने कुरा र हामी टिप्पणी गर्दाखेरि किन आए एमालेको चाहिँ महाधिवेशनमा भन्ने कुरा भन्नु स्वाभाविक हो। यो नेताको कारणले तपाईँहरूले यो प्रश्न गरिरहनु भएको छ।
हो।
तर जनतामा अहिले पनि कम्युनिस्ट पार्टीप्रति, कम्युनिस्ट आन्दोलनप्रति जनताको रुचि उत्तिकै छ र यो मुलुकको हितको निम्ति, यो मुलुकलाई सुन्नुहोस्, यो मुलुकलाई अगाडि बढाउनको निम्ति कम्युनिस्ट पार्टी नै चाहिन्छ भन्ने नेपाली जनताको भावना हामीले बुझेका छौँ।
अनि एमाले प्रति नि, एमाले प्रति नि, ल तपाईँले कम्युनिस्टको धेरै, पाण्डेज्यू तपाईँले कम्युनिस्टको धेरै कुरा गर्नुभयो, मैले बुझेँ,
र यदि चाहिँ यो देशमा कम्युनिस्ट आन्दोलन कमजोर भयो भनेदेखि, सुन्नुहोस्, यो देशमा कम्युनिस्ट आन्दोलन कमजोर भयो भनेदेखि यो मुलुकको दुर्भाग्य पनि हुन सक्छ भन्ने नेपाली जनताले महसुस गरेका छन्।
मैले माने मैले त्यो पनि माने।
त्यो कारण चाहिँ अहिले पनि नेकपा एमालेमा होस्, नेकपा एकीकृत समाजवादी, हिजोको चाहिँ नेकपा माओवादी, हामी सबैमा जुन खालको हिजोको जनताको समर्पण थियो त्यो घटेको छैन। मैले हेरेको छु हाम्रो पार्टी नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको 2082 सालको कार्तिक 19 गते हामीले एकता गऱ्यौँ। त्यसपछि प्रदेश प्रदेशमा सभा गऱ्यौँ। म आफै छक्क छु, मैले हेरेँ सुदूरपश्चिमको त्यो धनगढीमा मान्छेको सङ्ख्या हेर्दा मैले विश्वासै गरिनँ, हो कि होइन जस्तो लाग्यो।
तपाईँले यति धेरै पाण्डे, तपाईँले यति धेरै घुमाउनु, आजै सुर्खेतमा तपाईँको पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभएको छ, भक्तपुरको शक्ति प्रदर्शन देखियो भनेर व्यङ्ग्य गरिसक्नुभयो।
म आफै लुम्बिनीमा, सुन्नु, लुम्बिनीको हामीले चाहिँ एकता सभा गऱ्यौँ। होइन भन्नुहोस्, केही छैन यसमा चाहिँ।
अनि सुर्खेतबाट अनि
एउटा कुरा म के टिप्पणी गर्दिनँ भने, एउटा कुरा म टिप्पणी गर्दिनँ, जनता अहिले पनि नेपालको कम्युनिस्ट आन्दोलनप्रति समर्पित छन्।
एमाले प्रति नि, एमाले प्रति नि
अब एमालेको हो, एमालेका नेताहरूले गरेको दम्भको कारणले, अहङ्कारको कारणले जनता निराश पनि छन्, दुखी पनि छन् र केही मान्छे अलिकति विचलित पनि छन्, तर ठुलो सङ्ख्यामा छैन।
म आउँछु तपाईँसँग।
त्यसले गर्दाखेरि यति मान्छे आउनुलाई हामी चाहिँ अत्युक्ति नठानौँ, हामी यसलाई चाहिँ एकदम कुरा चाहिँ अतिरञ्जित पनि नबनाऊ।
काहीँ कुनामा एमाले प्रतिको माया तपाईँसँग देखियो।
जुन ठाउँमा अहिले पनि 20 लाख मान्छे चाहिँ कम्युनिस्ट छ तिनवटा जिल्ला, सुन्नुहोस् न, 20 लाख मान्छे चाहिँ कम्युनिस्ट छ तिनवटा जिल्लामा, अनि यो ठाउँमा 3 लाख आउँदाखेरि के ठुलो कुरो भयो?
मैले बुझेँ, आउँछु म।
त्यस कारण चाहिँ हामी धेरै यसबारेमा चर्चा नगरौँ भन्छु मैले।
बरु घनश्याम खतिवडाले 3 लाख भन्न सक्नु भएन, तपाईँले 3 लाख भनिदिनु भयो, म तपाईँसँग आउँछु।
तर एउटै कुरा के हो भने अहिले सुन्नुहोस्, अहिले पनि नेपाली जनता कम्युनिस्ट आन्दोलनलाई शिखरमा पुर्याउन चाहन्छ र अहिले पनि मलाई लाग्छ मत बाँडिएला, धेरै पार्टी बनेको छ, तर अहिले पनि खसेको मतमा 50% धन्य कम्युनिस्ट पार्टीको खस्छ भन्ने मलाई विश्वास छ।
अनि अनि म तपाईँसँग आउँछु, एकैछिन आउँछु, समय छ मसँग, आउँछु, म आउँछु,
सुन्नुहोस्, अरू बाँकी रहेको 50%मा नेपाली कङ्ग्रेस, मधेसवादी दल, राप्रपा, अरू जति पार्टी छन् है त्यो रहला जस्तो चाहिँ मेरो अनुमान छ।
हिसाब किताब गरौँला, फेरि आउँछु म। पाण्डे
त्यही भएर मान्छे आएकोमा मैले त्यसलाई धेरै ठुलो अत्युक्ति साँच्चै यो चाहिँ नसोचेको मान्छे आयो भन्ने कुरामा मत छैन।
मैले किन यो प्रश्न गरेँ भन्दाखेरि जेएनजी विद्रोह पछाडि जेएनजी विद्रोहको पहिलो शिकार भएको एमाले र केपी ओली, त्यसकारण सङ्ख्याको धेरै मान्छेले चासो राखेको हुनाले मैले सवाल तिमीबाट सुरु गरेको। म तपाईँसँग आउँछु। अजय बाबु शिवाकोटीज्यू, एमालेको 11औं महाधिवेशन र चर्चा र हल्ला, लाखौंको शक्ति प्रदर्शन तपाईँले पनि सुन्नुभएको थियो। आज भक्तपुरको सल्लाहगारीको त्यो टुडी खेलमा के देख्नुभयो?
होइन, जत्रो ठाउँ उहाँहरूले पाउनु भएको थियो, खास गरी मैले सुन्नमा आएअनुसार चाहिँ काठमाडौँका खुल्ला मञ्चमा पनि उहाँले एप्रोच गर्नुभएको थियो। त्यहाँ नपाएपछि उहाँहरू भक्तपुरको खुल्ला ठाउँ खोज्दै जानुभएको थियो। जुन ठाउँको त्यो स्टेजको संरचना त्यहाँ बनाइएको थियो त्यो हिसाबले हेर्दै गर्दा उपस्थिति मैले राम्रै देखेको थिएँ। त्यस कारणले त्यो उपस्थितिलाई आजको अवस्थामा त्यसलाई त्यति धेरै खिसी गर्ने अथवा हाँसी मजाक गर्नुपर्ने विषय होइन। यी त्यो
मैले खिसीट्युरी गर्न खोजेको होइन, किनकि यो जेएनजी विद्रोह पछाडि एमाले रक्षात्मक पुग्यो भनेर जुन टिप्पणी र विश्लेषण भइरहेको अवस्थामा सङ्ख्याबाट मैले प्रश्न सुरु गरेको हुँ।
जति आएका छन् त्यसलाई मैले चाहिँ त्यो एमाले आफ्नो स्ट्रेन्थ सो गर्यो भन्ने नै बुझ्छु मैले। होइन, मैले त्यसलाई चाहिँ त्यो उसले आफ्नो तयारीका साथ त्यो स्ट्रेन्थ चाहिँ उसले सो गर्न प्रयास गरेको छ। यसलाई एउटा राजनीतिक दलले यो अप्ठ्यारोको बावजुद पनि आफ्नो कार्यकर्ताहरूको बिचमा एउटा अपिल गरेर त्यति मान्छे आउनु भनेको त्यो त्यसलाई मैले सकारात्मक रूपमा ल्याएको छु। एउटा राजनीतिक दलको हामी पनि आफ्नो राजनीतिक दल हामी पनि क्रियाशील छौँ।
तपाईँहरू पनि 15औं महाधिवेशनको तयारीमै हुनुहुन्छ, कार्यसूची तयार भइसकेका छ होइन?
त्यस हिसाबले
तपाईँहरूको पनि शक्ति प्रदर्शन हिसाब किताब गर्छन् नागरिकले, कस्तो होला काङ्ग्रेसको महाधिवेशन, किनकि पार्टी सभापति परिवार नै कुटे पछाडिको महाधिवेशन कस्तो होला भनेर धेरैले चाख राखेर बसिरहेछन्।
हामीले यसभन्दा अगाडिको अधिवेशन महाधिवेशन पनि त्यहीँ उसमा भ्रिकुटी मण्डपमा गरेका थियौँ।
अनि
त्यसलाई हामीले धेरै हजारौँ लाखौँ मान्छे उतारेर शक्ति प्रदर्शन गर्ने भन्दा पनि एउटा पार्टीमा सामूहिक रूपमा नीतिहरूको कतिपय पारेर सिफ्टहरू हुन्छ, कतिपय चाहिँ त्यो नीतिहरूमा सामूहिक सुधारहरू हुन्छ, त्यो सन्दर्भबाट एउटा हेर्नु पर्ला। अर्को नेतृत्व परिवर्तनको विषय हो होइन। त्यसैले नीतिलाई लिएर जाने नेतृत्व कस्तो हुन्छ भन्ने कुरा हो। यसलाई कतिपय सन्दर्भमा तपाईँले भने जस्तै यो शक्ति प्रदर्शनको विषय पनि हो, तर यसलाई यतिखेर होइन
किन 23 र 24 गते पछाडिको ठुला दलको महाधिवेशन प्रारम्भ भएको छ, त्यसकारण मान्छेले निकै चासोको साथ हेरेका छन्।
होइन।
जेएनजी विद्रोह पछाडिको हो नि त यो त, किनकि
तपाईँले भनेको कुरा ठिकै हो। एक किसिमले हामी टार्गेटमा थियौँ, त्यसकारण हामी आफ्नो पनि आफ्नो उपस्थिति पनि सघन रूपमै देखाउनुपर्छ भन्ने पनि स्वाभाविक रूपमा पार्टीहरूभित्र नलाग्ने विषय होइन, लाग्छ नै। फेरि भन्छ नि हामी कलियुगे सङ्घीय बल हो भन्छ, यो उसमा यो युगै त्यस्तै हो जहाँ जति धेरै मान्छेहरू देखियो त्यसको स्ट्रेन्थ नै सो। अहिले तपाईँले सङ्ख्याको बल किन कुरा गर्नुभयो त भन्दाखेरि यो युगै त्यस्तै हो। त्यसैले यो युगमा सङ्ख्याले कसले कति फलो गरिरहेको किन
सङ्ख्या, फलो, लाइक, स्ट्याटस, सेयर, त्यसपछि मात्रै शक्तिको हिसाब किताब हुन थालेको छ।
हो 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 किनभने त्यसकारण कसैले डिजिटल मिडियाबाट कुरा गर्छ होइन, कसैले त्यो जनमत चाहिँ त्यहाँ सङ्ख्याको देखाउन खोज्छ, भर्चुअल होला, कसैको फिजिकल होला।
अहिले टेक्निकल, डिजिटल प्रविधि अनि
त्यहाँको तपाईँले आज फिजिकल कुरा गर्नुहुन्छ, तपाईँले भर्चुअलमा हामीले अहिले लाइभ गर्दै गर्दा यहाँ कति मान्छेले रियल टाइम हेरिरहेछन्, कति मान्छेले तपाईँको युट्युबमा हेर्छन्, यो स्ट्रेन्थ तपाईँको सो गर्ने कुराहरू होला होइन।
हो, कसैले फेसबुकमा हेरिरहेछन्, कसैले रिलमा हेरिरहेछन्, कसैले टिकटकमा हेरिरहेछन्।
त्यसैले यी सबै कुराहरू आफ्नो स्ट्रेन्थ सो गर्ने कुराहरू छ। नेकपा एमाले आफ्नो स्ट्रेन्थ सो गर्यो, भोलि अर्को राजनीतिक दलले गर्ला। उहाँहरूले अहिले कार्यक्रम गर्दै हिँड्नुभएको छ, हामीहरू आफ्नो आन्तरिक तयारीमा छौँ पार्टीको महाधिवेशनको सिलसिलामा। उहाँहरू अहिले विभिन्न सहर सहरमा कार्यक्रम गर्दै हिँड्नुभएको छ। नेकपा एमाले यस्तो गर्यो भनेको अरू राजनीतिक दलहरू अहिले नयाँ आएका राजनीतिक दलहरू पनि शक्ति प्रदर्शन गर्ने क्रममा नयाँ नयाँ ढङ्गले आएको छ। अहिले हर्क साम्पाङको पूर्वतिर चलिरहेको छ, कुलमान घिसिङको पनि चलिरहेकै छ होइन। यी सबैले आफ्नो गरिरहेका छन्। यसलाई कसको
आजै राष्ट्रिय स्वतन्त्र पार्टीको दाङमा शक्ति प्रदर्शन छ।
होइन, यो हुन्छ।
अनि
हेर्नुहोस्, यो शक्ति प्रदर्शन गर्नु नै पर्यो, किनभने जनताको बिचमा जाने भनेको छ तिनी जनताहरूलाई आफ्नो एकत्रित गर्दै त्यसबाट इन्फ्लुएन्स गर्ने कुराहरू हो नि त। इन्फ्लुएन्स गर्नलाई अर्को ठाउँमा त त्यही देखाएर ल हेर्नु यहाँ यत्रो आइसकेको छन्, हामी पो छुट्यौँ कि भन्ने सबले सबैलाई पार्ने नै हो त। त्यसैले यसलाई नेकपा एमाले यति आयो यति आयो भनेको यो सङ्ख्यामा अब धेरै जानु पर्दैन।
तर वामपन्थीहरू, कम्युनिस्टहरू विशेष गरी 64-63% मतको हिसाब किताब सँगै गर्छन्।
त्यसले बरु
तपाईँ के भन्नुहुन्छ? जस्तो आज सोम पाण्डे, घनश्याम भूषालले पनि, घनश्याम खतिवड़ाले पनि त्यो खालको टिप्पणी गर्न खोज्नुभयो।
होइन
63 र 64% वामपन्थीको मत, विशेष गरी कम्युनिस्टहरूको मत, के भन्नुभयो?
हो। त्यसपछि उहाँले अर्को कुरा नै भन्नुभयो, त्यो घटेर 48%मा आएको पनि बताइसक्नु भएको छ होइन। त्यसकारण तपाईँले त्यो 64%बाट 48% आउनु भनेको कति हो भन्दाखेरि 16% मत घटेको पनि त हो, होइन? त्यसैले 16% मत घटिरहेछ भने तपाईँले डेलिभरी आफ्नो सत्तामा हुँदै गर्दा, आफ्नो पार्टी सरकारमा हुँदै गर्दा, अथवा पार्टी सरकार भनेको खालि सङ्घीय सरकार सिंहदरबारको मात्र होइन, आजको दिनमा राजनीतिक दल सुन्नुहोस्, त्यही भन्दैछु, आजको दिनमा राजनीतिक दल खास गरी हामी अहिले उहाँको पार्टी होस् अथवा नेकपा एमाले होस्, जुनसुकै पार्टी, हामी नेपाली काङ्ग्रेस, हाम्रा तिनै तहमा हाम्रा संरचनामा हाम्रा मान्छेहरू छन्, सरकारमा हाम्रो उपस्थिति छ।
त्यो 16% मत अनि तीन तहको सरकार हो।
आज भलै काठमाडौँमा केन्द्रमा सङ्घीय सरकारमा हाम्रो उपस्थिति नहोला, तर प्रदेशमा र तल स्थानीय तहमा त छ। तर त्यहाँ स्थानीय तह र प्रदेशमा अथवा सङ्घमा हिजोको दिनमा हामीले काम गर्दै गर्दा हामीले सर्भिस डेलिभरी कति दिन सक्यौँ, हामीले सुशासन कति प्रत्याभूत गर्न सक्यौँ, हामी भ्रष्टाचार र नियन्त्रणमा कति काम गर्न सक्यौँ, यो कुराहरू आजको दिनमा हामीले राम्रो गर्न सकेको भए त्यो 64को ठाउँमा 74 हुन्थ्यो होला, तर घटेर आयो नि त। हामीले यो रिफ्लेक्सन चाहिँ
राम्रो गरिदिएको काङ्ग्रेस एमालेको सरकारले राम्रो गरिदिएको भए 23 र 24 गते घटना नहुन पनि सक्थ्यो।
हुन्थ्यो होला, होइन?
अनि
त्यसैले यो रिफ्लेक्सनहरू चाहिँ मत मार्फत प्रकट भइहाल्छ। हामी राम्रो गऱ्यौँ मतमा त्यो ग्राफ बढ्छ, हामी राम्रो गरेनौँ मत मार्फत त्यो ग्राफ घट्छ। त्यसैले हामी सबै राजनीतिक दलहरू जो जनताकै लागि भनेर काम गर्ने भनेर आइरहेका छौँ भने उनीहरूको पहिलो ध्यान र प्राथमिकता कम्युनिस्ट पार्टी बढाउने अथवा काङ्ग्रेस पार्टी बढाउने भन्दा पनि जनतालाई कसरी आफ्नो विचारमा ल्याउनका लागि त पहिला त उसलाई त सर्भिस दिनु पर्यो, उसको चाहिँ दैनिकीमा असर गर्ने गरी पोजिटिभ इम्प्याक्ट, फेरि पोजिटिभ इम्प्याक्ट पार्ने गरी काम गर्नु पर्यो,
त्यसकारण त आज पुराना दल रक्षात्मक अवस्थामा पुगिरहेछन्, त्यसकारण हो नि त।
होइन? यो रक्षात्मक बनाउनेहरू राजनीतिक दल, अहिले उहाँले केही प्रसङ्ग उल्लेख गर्नुभयो, जसले यो रक्षात्मक बन्ने अवस्थामा पुर्यायो उनीहरू व्यक्तिगत रूपमा रक्षात्मक बनाएका छन्।
अनि हो,
पार्टीको हिसाबले पार्टीहरू पनि रक्षात्मक बनाएका छन्, तर पार्टीहरू रक्षात्मक भए पनि त्यो पार्टीभित्रका हामीहरू किन रक्षात्मक बन्ने? जसले हिजो चाहिँ बिगार्यो हामी पनि उसैलाई भन्छौँ नि, तिमीले बिगार्यो।
तर विश्लेषक र बुझेका मान्छेले चाहिँ केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड अनि शेरबहादुर देउवा र माधव कुमार नेपालले त्यो अवस्थामा पुर्याएको भन्छन्।
नेतृत्व उहाँहरूले गरेका कारण स्वाभाविक रूपमा उहाँहरूलाई त्यसको जस अपजसको भागी त उहाँहरू हो।
आजको दिन जसरी उहाँले असंवैधानिक सरकार भन्नुको कारण र कारक यी 4-5 जना पात्र।
हामीलाई जस जसरी हामीलाई आउँदैन, अपजस पनि हामीलाई आउनु हुँदैन भन्ने कुरा हो नि त। हो, नेतृत्व उहाँहरूले गरिसकेपछि अनि जस कसलाई जान्छ?
अनि
उहाँहरूलाई। अपजस पनि कसलाई जान्छ? उहाँहरूलाई,
तर एक अर्कालाई एक अर्काबाट यो अहिलेको घटनाक्रमबाट उम्किने र पन्छिन लागि धेरै खालका तर्क गरिरहेछन् यी सबैले।
होइन? तर्कहरू स्वाभाविक छ। अब सबै ब्लेम गेमको रूपमा त्यसलाई लिनु चाहिँ हुँदैन फेरि पनि, होइन? त्यसको अपनत्व पनि लिनुपर्छ। कमजोरी भएको कुरा स्वीकार्दै गर्दा कोही घट्दो रहन्छ है, त्यसैले कमजोरी भएको जहाँ हो त्यहाँ स्वीकार्नुपर्छ।
यतिखेर आएर तपाईँले कमजोरी कुरा गर्नुभयो, यतिखेर आएर आज चाहिँ केपी ओलीले घुमाउरो पाराले ती नौजवानको जो जो शहीद भए 23 र 24 गते श्रद्धाञ्जली दिने खालको अभिव्यक्ति दिनुभयो आजको दिनमा।
रियलाइजेसन जतिखेर आउँछ त्यतिखेर हो। त्यसकारण हामीले यो विषयमा हामी त्यो प्रश्न थियौँ, त्यसकारण हामीले अलि अगाडिदेखि नै यो विषयमा आफ्नो पार्टीको तर्फबाट हाम्रा पदाधिकारीहरूले, मुख्य नेतृत्वले, कार्यवाहक सबैले यो कुरा भन्दै आउनुभएको छ। हामीले व्यक्तिगत रूपमा हाम्रो तर्फबाट नै भनेका छौँ, जहाँ कमजोरी भएको छ त्यो कमजोरी स्वीकार्ने, नयाँ आउने बाटो तय गर्ने।
अब एउटा प्रश्न, आज केपी ओलीको भाषण तपाईँले सुन्नुभयो भक्तपुरको,
तपाईँलाई के के कुरा चाहिँ सुन्नु
जस्तो संविधान बचाउने कुरादेखि यो सरकारको विषयमा गरेको टिप्पणी र जेएनजी विद्रोहको सन्दर्भमा उहाँले गरेका टिप्पणीहरू तपाईँलाई कस्तो लाग्यो?
होइन? मैले व्यक्तिगत रूपमा एकजना पार्टीको अध्यक्षले आफ्नो महाधिवेशन गर्दै गर्दा आफ्नो कार्यकर्ताको माझमा उहाँले के भन्नुहुन्छ भन्ने कुराको त्यो होइन, मैले अर्थ राख्दैन भनेको होइन।
अर्थ राख्छ केपी ओलीले बोलेको अर्थ राख्छ।
त्यसको चाहिँ उहाँले पहिलो कुरा त आफ्नो पार्टीको कार्यकर्तालाई अपिल गर्नुभएको छ, त्यहाँ आएकाहरूलाई अपिल गर्नुभएको छ, नआएकाहरूलाई पनि उहाँले आफ्नो च्यानल मार्फत अपिल गर्नुभएको छ। पहिलो कुरा त उहाँहरूले कन्भिन्स कसलाई गर्नुपर्छ? आफ्नो कार्यकर्तालाई, शुभेच्छुकहरूलाई हो नि त। उहाँले त्यो गर्नुभयो, आफ्नो त्यो चाहिँ दायरामा रहेकाहरूलाई आफ्नो भित्रै राख्नका लागि उहाँले भन्नुभएको छ भने त्यसलाई मैले पोजिटिभ रूपमै लिन्छु। भोलि अब मेरो कार्यक्रममा, नेपाली काङ्ग्रेसको कार्यक्रममा नेपाली काङ्ग्रेसको हाम्रा नेताहरूले बोल्नुभयो भने हाम्रो विषय त्यहाँ प्रश्न राख्नु होला नि। त्यो कुरा नेकपा एमालेलाई मन नपर्ला, अर्को नेपाली कम्युनिस्ट पार्टीलाई मन नपर्ला भनेर काङ्ग्रेसको नेताहरूले आफ्नो फोरममा बोल्नु भएन भने आज अरूलाई पार्टीलाई मन परे नपरे पनि नेकपा एमालेको अध्यक्षले आफ्नो फोरममा भनेन भने कहाँ भन्ने?
म तपाईँसँग आउँछु, एकैछिन आउँछु।
त्यसकारण यो जे बोलेको छ यसमा धेरै मेरो टिप्पणीहरू छ।
आउँछु तपाईँसँग खतिवडाज्यू। नेकपा एमालेको महाधिवेशनमा शीर्ष नेताहरूको उपस्थिति कमजोर देखियो, प्रचण्ड देखिनन्, शेरबहादुर देउवा देखिनन्, माधव कुमार नेपाल देखिनन्, झलनाथ खनाल देखिएनन्।
शेरबहादुरजीको त म बताइहाल्छु, किनभने नेपाली काङ्ग्रेसको कार्यवाहक सभापति पूर्णबहादुर खड्का हुनुहुन्छ, उहाँले औपचारिक रूपमा उहाँले पनि धेरै ठाउँमा गरिरहनुहुन्छ।
म अब तपाईँ त्यो प्रश्न लिएर आउँछु। किनकि अस्ति भर्खर केपी ओली र शेरबहादुर देउवाको छुट्टै भेटघाट भएको छ र अर्थपूर्ण भेटघाट भनेको छ।
घरमा भेट्न जानुभएको होइन, सुन्नुहोस् न, केपी ओलीले शेरबहादुर देउवाजीलाई घरमा गएर भेट्नुभएको हो,
एमालेका पदाधिकारीले अर्थपूर्ण भेटघाट भनेका छन्।
यसो गरौँ न सुनिलजी,
त्यहाँ
मैले भन्न खोजेको
को आउनुभयो को आउनु भएन भनेर व्यक्तिसँग गाँसेर नजाउँ।
यो पनि सामयिक सञ्जालमा,
उहाँको सुर्खेतमा कार्यक्रम थियो होला, प्रचण्डजी आउनु भएन, शेरबहादुर दाईले चाहिँ अर्को पठाउनु भयो।
यसलाई पनि सामयिक सञ्जालमा अर्थपूर्ण रूपमा लिएको छ।
हाम्रो के छ भने यो सानोतिनो आफूभित्र मात्रै कमजोरी खोजिरहने वा किन आएन होला भनेर इगो बनाइरहने यस्तो कुरा हुँदा पनि त्यो दलको उपस्थिति रह्यो कि रहेन भन्ने कुरा हो। नेपाली कम्युनिस्ट पार्टीबाट देव गुरुङ जस्तो शीर्ष मान्छे त्यहाँ जानु भएको छ, देव गुरुङ जानु भएको छ होइन?
देखि मैले तेस्रो तहका नेताहरू देखा परे, तेस्रो तहको मात्र नेताको सम्बोधन देखियो।
त्यस्तो तपाईँ नम्बर तेस्रो दोस्रो जे लाउनुहोस्, नेपालको त्यस्तो होइन, त्यस्तो होइन।
मैले यसलाई कुनै कुर्फाको साथ प्रश्न गरेको होइन, तर एउटा परम्परा पनि तोडिएको छ।
हामीले जो आउनुभयो निम्ता गरेका ठाउँमा आइदिँदाखेरि सहयात्री सहभागी दलका, हामीसँग चाहिँ सहयात्रा गर्ने दलहरूका, प्रतिस्पर्धी दलका नेताहरू, शीर्ष नेताहरू नै आउनु भएको छ। रञ्जिताजीदेखि लिएर जनमोर्चाको साथीदेखि देव गुरुङ हुँदै विप्लव हुँदै गएर पूर्णबहादुर दाई समेत त्यहाँ पुग्नु भएको छ।
नेतृत्व देखा पर्नु भएको थियो।
त्यसले गर्दा जो आउनुभयो नेकपा एमालेको तर्फदेखि मैले एउटा कोशी प्रदेशको अध्यक्षको हैसियतले, आयोजक कमिटीको सदस्यको हैसियतले पनि 11औं महाधिवेशनमा हामीप्रति अन्य राजनीतिक दलहरूले देखाउनु भएको सद्भावका लागि धन्यवाद दिनुपर्छ, धन्यवाद दिनुपर्छ।
केपी ओलीको एउटै मञ्चमा बस्नलाई सङ्कोचले हो कि
भ्याएर होइन, अब पार्लियामेन्टभित्र सबैको भेटघाट भइहाल्छ नि, त्यस्तो होइन, उहाँहरूलाई कुनै त्यस्तो होइन, त्यसलाई हामीले त्यसरी हरेक कुरालाई नेगेटिभली पनि हेर्नु हुँदैन, नेगेटिभली हेर्नु हुँदैन, तर पोजिटिभली हेर्दाखेरि त्यो दल आएन भने तिमीले बोलायो आउँदिन तिमीसँग मेरो विमति छ भन्यो भने हो त्यहाँ पो बहस गर्ने कुरा हो त।
अन्य दललाई ठुला शीर्ष नेतालाई केपी ओलीसँग सँगै बस्नलाई अप्ठ्यारो लागेर हो कि के हो त? अनि
उहाँहरू गएर तपाईँको 11औं महाधिवेशन सफल होस् है भनेर शुभकामना दिँदा शुभकामना लिनका लागि बोलाइएकोले गर्दा हाम्रो दलको तर्फबाट हामी खुसी नै छौँ। प्रचण्डजी आउनुभएको बेसै हुन्थ्यो, माधव नेपाल आउनुभएको बेसै हुन्थ्यो, वा शेरबहादुर दाईले चाहिँ अब कुनै कुनै आफ्नो आफ्नो कारण होला उहाँहरूको, तर जो जानुभयो गएका लिडरहरूले त्यो दलको प्रतिनिधित्व गर्नुभएको छ, उहाँहरूप्रति हामी आभार व्यक्त गर्छौँ, धन्यवाद दिन चाहन्छौँ।
पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर देउवा, अनि भनेपछि यसो कुनै अर्को खालको अर्थ अथवा कुनै सङ्कोच अथवा केपी ओलीसँगको मञ्च सेयरमा अप्ठ्यारो लागेर त होइन।
त्यस्तो त्यो चाहिँ कस्तो हो भने त्यो चाहिँ कस्तो हो भने उहाँहरूको बिचमा त्यसो नहुँदा त्यसो भयो भने त्यो कलुषित मनोभावनाबाट कसैलाई पनि हेरिनु हुँदैन। हाम्रो लोकतन्त्र यसो गर्दा डह्रो हुँदैन। तर यो नेताहरूका बिचमा अनावश्यक टिप्पणी गर्ने चाहिँ अब तपाईँ नै त म भन्दिनँ, तपाईँहरू जस्ता मिडियाका साथीहरूले अनावश्यक जुदाउने काम पनि गर्नुहुन्छ राजनीतिमा।
मैले भन्न खोजेको सबै शीर्ष नेताले आज भक्तपुरको सल्लाहगारीबाट एउटै मञ्चबाट सन्देश दिएको भए तपाईँले भने जस्तो लुटिएको, खोसिएको र विघटन गरेको संसद, संविधान अथवा अपाङ्ग जस्तो बनेको 72को संविधानमा केही सार्थक हुन सक्थ्यो कि सन्दर्भ भन्न खोजेँ मैले।
त्यो त्यस्तो त्यो ठाउँ आउला नि त, त्यो ठाउँ साझा मञ्च बनेर कुनै पनि बेला आउन सक्छ।
अनि
राष्ट्रिय आवश्यकताको कुरा बनेको पनि थियो। 62-63 सालको आन्दोलनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी एउटै चाहिँ ब्यानरबाट जान्छन् भन्ने कुरो कसलाई कल्पना थियो र?
हो, त्यसकारण नै यो प्रश्न मैले पनि आज सान्दर्भिक पऱ्यो कि
62-63मा हामी गयौँ, देशको आवश्यकता भयो गयौँ।
हो
अहिले सबै साथीहरूले आवश्यकता महसुस गर्नुभएको छ। सबै दलका शीर्ष नेताहरू, यहाँले भनिएका नामका मान्छे मात्रै होइन, शीर्ष नेताहरू ठानेका छौँ हामीले। उहाँहरू जानुभयो, अधिवेशनलाई सम्बोधन गरिदिनु भयो। नेकपा एमालेको 11औं अधिवेशनको उद्घाटन सत्र पूर्ण रूपमा सफल भएको छ। हाम्रा सबै सहयात्री राजनीतिक दलहरूले बहुदलीय व्यवस्थामा एउटा दल मात्रै हुँदैन। नेकपा एमाले जतिखेर प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने नीति लियो, त्यसमा हामी सबै दलहरूसँग लोकतन्त्रका फन्डामेन्टल कुराहरूमा हामी सबै सँगै छौँ है भनेर हामी गयौँ। कि हामी 48 सालकै चुनावमा पनि शिवगढजी हुनुहुन्छ, हाम्रो धेरै तिक्तताहरू भएको, काङ्ग्रेस एमालेको बिचमा तिक्तता भएको।
हो।
त्यो बेला मदन भण्डारीले भनेको एउटा कुरा म सम्झन्छु, हामी 10 वर्षसम्म पञ्चायतले फेरि टाउको उठाउन सक्छ, 10 वर्षसम्म सँगै सँगै सहयात्रा गरेर जाउँ न, सिट बाँडेर शीर्ष नेताहरू चाहिँ मिलेरै जाउँ न भन्ने प्रस्ताव राख्नु भएकै हो। त्यो इतिहास साक्षी छ।
अनि मैले परिस्थिति, विषम परिस्थिति, अप्ठ्यारो स्थिति, धेरै धेरै विषय भएको हुनाले एउटै मञ्च गर्दाखेरि सन्देशको प्रश्न सोध्दैछु खतिवडाज्यू।
बुझ्नु, म भन्दैछु, मलाई भन्न दिनु सुनिलजी, अलिकति भन्न दिनु, बुझ्नु। त्यसले गर्दाखेरि नेताहरूलाई अहिले तपाईँ दृष्टिकोण हेर्नुहुन्छ भने सिंहदरबार डढेको कुरा कसले ठिक भनेको छ र, संसद भवन डढेको कुरा कसले ठिक भनेको छ र, हाम्रा कमजोरीहरू हो तिनटै त होइन, अझ तपाईँको चौथो अङ्ग भनिने पत्रकारितामाथि नेपाल टेलिभिजन, कान्तिपुर टेलिभिजन, तपाईँहरू जस्तो पत्रकार साथीमाथि एट्याक भएन, त्यो कुनै लोकतन्त्रको मूल्य मान्यताभित्र थिएन।
अनि हो, त्यसकारण यो प्रश्न मेरो। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामाथि आक्रमण भएको छ, जलेका छन्, नष्ट भएका छन्। अनि पनि
त्यसले गर्दाखेरि यी चिजहरूलाई नेपालको संविधान 2072मा जारी भएको संविधान त्यो सबै दलहरूको साझा सम्झौताको डकुमेन्ट हो। त्यो चिजलाई जोगाएर, त्यो सम्झौताको डकुमेन्ट भन्छु म त्यसलाई, त त्यसलाई जोगाएर अगाडि जानुपर्छ। जुन बेलासम्म त्यसमा संशोधनको गुन्जाइस हुँदैन। संशोधनको गुन्जाइस देखिसक्यो, नेपाली काङ्ग्रेसले देखिसक्यो, नेकपा एमाले देखिसक्यो, अब नेपाली कम्युनिस्ट पार्टी त्यो पछाडि गठन भएर आइराखेको छ, उहाँहरूले पनि देख्नु होला, देख्नु होला।
तर आज प्रश्न भन्नु पूर्णबहादुर खड्काले, कङ्ग्रेस कार्यवाहक सभापति खड्काले प्रश्न भन्नुभयो काङ्ग्रेस चुनावमा जान तयार छ।
होइन, लोकतन्त्रका लागि चुनावमा जाने कुरा मैले भने चुनाव कुन गतिबाट हुन्छ, पुलिस तपाईँ अदालतको कुरालाई मान्नुपर्छ, त्यसलाई मान्नुपर्छ।
अदालतले के भन्छ त्यो आफ्नो ठाउँमा छ, तर हामी चुनावको लागि तयार छौँ। हो,
निर्वाचन हुँदा एउटा प्रश्न त उठाउनु पर्यो नि, हामी लोकतन्त्रमा विश्वास गर्ने पार्टीले पुलिसका खोसिएका हतियारहरू कहाँ छन्, पुलिसका खोसिएका लुगाहरू कहाँ छन्, पुलिसका खोसिएका गोलीहरू कहाँ छन्? ती
64मा माओवादी कम्ब्याट ड्रेस हतियार सहित हुँदाखेरि त गएको चुनावमा अहिले के को डर छ?
चिजहरू त्यस्तो होइन।
अनि 64मा गएको होइन, सेना परेड खेल्थे, सेनाहरू ब्यालेटको छेउमा, मस्टेटिकाको छेउमा परेड खेल्थे माओवादी सेनाहरू।
सेना त्यतिखेर माओवादीसँग आफ्नो कमब्याक थियो, आफ्नो कमब्याक थियो। यहाँ त ए सुनिलजी, तपाईँले देखिसक्नुभयो सुशीला कार्कीजी जेनजीको चाहिँ यो पछाडि चाहिँ अब यो प्रतिगमन पछाडि भन्छु म, प्रतिगमन पछाडि प्रधानमन्त्री भएपछि उहाँको छेउमा उभिएर फोटो खिच्ने वा उहाँको छेउमा बसेर सेल्फी खिच्ने भाइ त पुलिसको परिचय पत्र दुरुपयोगको काण्डमा त जेल गइसक्यो नि, पक्राउ परिसक्यो नि।
हो, त्यो प्रतिक्रमण
त्यसले गर्दाखेरि यसलाई त्यस्तो सजिलो गरी नठानौँ। जेलका भागेका कैदीहरू कहाँ छन्, पुलिसका हतियार कहाँ छन्, त्यसलाई व्यवस्थापन गरेर सरकारले निर्वाचनलाई निष्पक्ष गर्छु भन्ने आधार दलका नेताहरूलाई बोलाएर त्यो दियो भने को निर्वाचनबाट भाग्छ, त्यति कुरो त दिनु पर्यो नि।
यतिमै एमाले तर्सिएको, यतिमै एमाले तर्सिएको फागुन 21 को निर्वाचनमा, किनकि मुलुकलाई ट्र्याकमा चुनाव जानुपर्छ।
सुनिलजी, यो तर्सिने र नतर्सिने भन्ने कुरा होइन, यो राजनीतिक कुरा हो। यो कोही तर्सिन्थ्यो र कोही तर्सिँदैन भन्ने कुरा होइन।
अनि
यो सिस्टमभित्र कहाँ कहाँ इरर आयो, के के भइराखेको छ। तपाईँ 50-100 वटा 200 वटा चाहिँ टिओबीको ज्याकेट लगाएका मान्छेले त्यत्रो ठुलो चाहिँ नरसंहारका लागि चाहिँ वातावरण बनाएको देख्नु भएन?
अनि ती पात्रको त सबैको हिसाब किताब एउटा पात्र रहेछ, त्यो पात्र तर एमाले जस्तो
देख्नु भएन? त्यस्ता होइन, त्यस्तो आपराधिक तत्त्वलाई ठिक नगरिकन चुनाव निष्पक्ष हुन्छ भन्ने आधार के त?
तपाईँले पनि त युवा फोर्स बनाइसक्नुभयो नि खतिवडाज्यू, तपाईँले पनि त युवा फोर्स बनाइसक्नुभयो नि, त्यस्तै त्यस्तै पात्रहरू राखेर।
एमाले खोजेको यो चिज मात्रै हो, यो चिज मात्रै हो। युवा फोर्स, ए सुनिलजी, हामीले त्यस्ता त्यस्तै पात्र होइन।
अनि हो
तपाईँको टिओबीको र एमालेको युथ फोर्सलाई तपाईँ वा माओवादीको चाहिँ अर्को चाहिँ वाइसिएललाई वा काङ्ग्रेसको तरुण दललाई त्यसरी नाप्नु भने कुरा मिल्दैन। त्यो चिज र लोकतन्त्रको मूल्य मान्यताभित्रबाट बनेको चिजलाई अलग ढङ्गले हेर्नुपर्छ। यहाँ नेपाली काङ्ग्रेसले बनाएको वा एमाले बनाएको युवा फोर्स वा नेपाली कम्युनिस्ट पार्टीले बनाएको युवा फोर्सलाई तपाईँले त्यो ढङ्गका आपराधिक क्रियाकलापमा लागेको भेट्नुहोस् त कानुनी कारवाहीमा जानुपर्छ भनेर हामी विषय नै उठाउँदैनौँ नि।
हो अनि
हामी त त्यस्ता क्रियाकलापहरूबाट मुलुकलाई मुक्त गरेर लोकतन्त्र ब्यालिटको राजनीतिबाट जनताले पत्याएका मान्छेहरूले शासन गर्ने भनेको हो।
म आउँछु, निर्वाचनको मेरो छुट्टै प्रश्न छ खतिवडाज्यू, म आउँछु। यसो छुट्टै होइन, यो विषयको मेरो छुट्टै प्रश्न छ, म तपाईँसँग आउँछु।
सिंहदरबार डढाएर प्रधानमन्त्री बनेका मान्छेले शासन गर्ने मुलुक र यो।
पाण्डेज्यू, शीर्ष नेताहरू किन गएनन् एमालेको 11औं यस्तो ऐतिहासिक महाधिवेशनमा, मदन भण्डारी र मनमोहनको पार्टीको महाधिवेशनमा, केपी ओलीको पार्टीमा?
अब शीर्षकलाई मान्ने एउटा कुरा, अध्यक्षलाई मात्रै मान्दाखेरि त्यो एउटा पार्ट होला है।
तपाईँको पार्टी अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डलाई, सहसंयोजक माधव नेपाललाई।
अब जस्तो नेकपा नेपाली कम्युनिस्ट पार्टीबाट तात्कालीन माओवादी केन्द्रको महासचिव र अहिले चाहिँ हामीले चाहिँ अब शीर्ष नेताको रूपमा राखेको देव गुरुङ जानुभएको थियो। अब अलिअलि सङ्कीर्णता रह्यो, चिन्तो गर्ने बेलामा केही केही सङ्कीर्णता हामी चाहिँ महसुस गरेका छौँ।
हो, कस्तो?
तर यो सङ्कीर्णता अहिले मात्रै होइन, नेकपा एमालेको नेतृत्वले 2078 साल भदौ 9 गते पार्टी फुट्नुभन्दा पहिला यदि थोरै लचिलो बनिदिएको भएदेखि, थोरै त्यसमा चाहिँ आफूलाई परिमार्जन गरेको भएदेखि पार्टी विभाजन पनि हुन्थेन। सङ्कीर्णता म त पार्टी विभाजनको पक्षमा नरहेर पार्टी विभाजन गर्न हुँदैन।
अनि
यदि लोकतान्त्रिक गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यदि पार्टी कमजोर भयो भने व्यवस्था कमजोर हुन्छ। त्यसकारण चाहिँ पार्टी विभाजन हुन नदिउँ र सिङ्गो मुलुक अहिलेको चाहना सुन्नुहोस्, त्यो चाहिँ त्यति बेला तपाईँलाई जोड्न खोजेको तपाईँलाई थोरै थोरै तपाईँको प्रश्नको उत्तर त्यति बेला पनि हामीले सङ्कीर्णता देखेका हौँ।
अब तपाईँले भनेको तपाईँको माग अब सार्थक हुँदैछ, तपाईँको माग सार्थक हुँदैछ, तपाईँको माग सार्थक हुँदैछ। आज एमाले फुट्दैछ, नेपाली कम्युनिस्ट पार्टीसँग मिल्दैछ।
अहिले पनि केही सङ्कीर्णता अहिले पनि ती प्रतिबिम्ब देखिन्छ।
अनि
बोलाउने कुरामा, हार्दिकता देखाउने कुरामा छैन त।
उदारताको कुरामा
नेकपा एमाले बनाएको चाहिँ 15 वर्षको महासचिव माधव कुमार नेपाल होस् कि 40 सालको महासचिव झलनाथ खनाल होस् कि वामदेव गौतम होस् कि त्यो ठाउँमा के अरे भीम रावल होस् कि घनश्याम, खोइ त छैन त नेकपा एमालेमा। त्यो पनि त्यसको कारण संकीर्णता पनि हो। मैले तपाईँलाई जोड्न खोजेको छु।
केपीहरूसँग प्रतिस्पर्धीहरू कोही पनि छैन अहिले एमालेमा।
त्यस कारण अहिले मैले दिएको धेरै कुरा अब अहिले उजागर गर्दिनँ, तर हामी अहिले पनि के चाहन्छौँ भनेदेखि हामीले संकीर्णता पाल्न हुँदैन।
किन?
मुलुक र जनताको हितको निम्ति हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ।
अनि
संसारको सबभन्दा उत्कृष्ट व्यवस्था भनेको गणतान्त्रिक व्यवस्था हो।
अनि
हामी लोकतन्त्रमा विश्वास गर्नेहरूले पार्टी बलियो हुनुपर्छ। पार्टी कमजोर भयो भनेदेखि लोकतन्त्र पनि कमजोर हुन्छ। त्यसकारण चाहिँ अलिकति खुल्ला दिल, अलि भावना अलिक चौडा हुनुपर्छ।
तपाईँको पार्टी संयोजक र सहसंयोजकले एमाले फुट्छ भनेर धुप हालेर बस्नु भएको छ।
त्यो चाहिँ त्यसमा म थोरै तपाईँले प्रश्नको उत्तर म भन्दैछु। तर के छ भनेदेखि चाहिँ आजको उपस्थिति कुरा गर्नुभयो, मैले त्यसलाई धेरै ठुलो चाहिँ अब त्यो उपस्थितिलाई टिप्पणी गर्न चाहन्न।
29 पछाडि पार्टी फुट्छ एमालेको। हो। अनि
मैले त्यो त सामान्य त्यति आउनु स्वाभाविक देख्छु है, एउटा कुरा। र अर्को कुरा सँगसँगै नेतृत्व तहबाट उपस्थिति नभएको भएदेखि बहिष्कार भयो।
तपाईँका प्रदर्शन पनि कमजोरै छन्।
नेकपा एमालेको चाहिँ महाधिवेशनमा यो पार्टीले भाग लिएर भन्ने हुन्थ्यो, तर त्यहाँ सबै पार्टी जसलाई आमन्त्रण गरिएको थियो, आमन्त्रण गरेका पार्टी सबै उपस्थित हुनुहुन्छ।
मैले भन्न खोजेको अघिल्ला हामीले एमालेका अघिल्ला महाधिवेशन पनि हेरेका छौँ।
त्यसलाई धेरै हामीले छलफलको विषय बनाउनु पर्दैन।
एमालेको महाधिवेशनमा सम्बोधनलाई तछाड मछाड हुन्थ्यो, यसपटक निराशा देखियो।
होइन, यस्तो छ, तछाड मछाड भन्दा पनि अब तपाईँले यो चाहिँ निराश भनेको चाहिँ अहिले सिङ्गो मुलुकै निराश अवस्थामा छ।
अनि
तपाईँले जेनजी आन्दोलनको कुरा गर्नुहोस् वा अरू घटनाक्रमहरूको तपाईँले जोड्नुहोस् र चाहिँ अब यो देशमा 2071 साल 81 साल असोज के अरे 2081 साल असार 27 गते बनेको सरकार नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार यो देशको निम्ति अलौकिक थियो र नेपाली जनताले ठुलो आश गरेको सरकार थियो।
इतिहास के अर्थ अव्यर्थ हो।
तर जनता खुसी हुन सकेनन्, उल्टो निराश भए।
अनि हो।
ठिक ढङ्गले राज्य व्यवस्था चल्न सकेन, सरकारले चाहिँ देश र जनता बिर्सियो। त्यसले गर्दाखेरि यो अवस्था आएको हो। त्यस कारण चाहिँ देश त अहिले पनि निराश अवस्थामै छ, तर निराश हुन चाहिँ हुँदैन। किनकि 2082 भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलन यो वा त्यो कोणले त्यसलाई हामी धन्यवाद दिनुपर्छ।
अनि
हामीले त्यसलाई चाहिँ विद्रोह सुन्नुहोस्, तर त्यहाँ भएको क्षति, त्यहाँ क्षति त्यो खालको चाहिँ जुन ध्वंस भयो त्यसमा हामी चाहिँ निर्मम ढङ्गले समीक्षा पनि गर्नुपर्छ।
जेएनजी विद्रोहको तपाईँ विद्रोहलाई तपाईँले स्वागत गरिरहनु भएको छ। तपाईँको पार्टी संयोजक मै नै जेएनजी भनिसक्नुभयो नि, प्रचण्ड जेएनजी भइसके, माधव नेपाल जेएनजी।
निर्मम ढङ्गले समीक्षा पनि, तर के छ भने त्यो जेनजी आन्दोलन त्यतिले पुग्दैन। त्यसको सेफ ल्यान्डिङ भन्छ नि, त्यसको सुरक्षित अवतरणको निम्ति हामी सबै लाग्नुपर्ने जरुरी छ।
त्यो त केपी शर्मा ओली र रमेश लेखकलाई बयानले पछाडि त्यसको अवतरण हुन्छ भनिरहेको छ मान्छेले।
तर के थियो भनेदेखि सुन्नुहोस्, अब यस्तो छ, त्यो कारण मात्रै अवतरणको विषय नबन्ला।
अनि ईश्वर पौडेलले भनिसके, योगेश भट्टराईले भनिसके।
चाहिँ त्यसभित्र पनि जेनजी आन्दोलनभित्र पनि यदि चाहिँ रहस्य अथवा त्यो खालको चाहिँ घुसपेट नभएको भएदेखि 24 गते घटना हुन्थेन। त्यसकारण सजग पनि हुनुपर्ने जरुरी छ। त्यसको सँगसँगै अब हामी सबै राजनीतिक पार्टीहरू मिलेर त्यो जेनजी आन्दोलनबाट राखिएका मागहरू पुरा गर्ने कुरा होस् कि मुलुकको अहिलेको आवश्यकता पुरा गर्ने कुरा होस्, त्यसमा चाहिँ ध्यान पुर्याउनै पर्छ।
अनि
त्यसको निम्ति हामी पार्टीहरू मिल्नै पर्ने हुन्छ। हाम्रो एकता भएन भनेदेखि धमिलो पानीमा माछा मार्ने कोसिस गर्नेहरूबाट त्यो खालको चाहिँ हरकत नहोला भन्न सकिन्न।
अनि तपाईँको पार्टी
अँध्यारो कोठामा बसेर चाहिँ
संयोजक र सहसंयोजकले एमाले फुट्छ भन्दा किन धुप हालेको?
होइन, धुप हालेको त्यस्तो होइन, फुट्न त अब नफुटोस् भनेर धुप हालेको हो त। 2078 साल भदौ 9 गते फुट्यो त, विद्रोह भयो त।
अनि 29 पछाडि नै फुट्छ भन्नु, 29 पछाडि नै फुट्छ महाधिवेशनको मुखमा।
तर त्यो चाहिँ जो जिम्मेवार व्यक्ति हो, जिम्मेवार व्यक्तिले त्यो खालको एउटा खुल्ला दिल, ठुलो मन नगराएपछि फुट्छ।
आजै प्रचण्डले बर्बाद हुन्छ एमाले भन्नुभएको छ आजै।
मेरो पनि फेरि जोडिएको पनि छ, फेरि जोडिएको पनि छ।
अनि
तर अहिले के छ भने नेकपा एमालेको नेतृत्व तहका, म सबै भन्दिनँ, केही निश्चित व्यक्तिहरू पार्टी एकताको पक्षमा नदेख्दा, किनकि म अहिले पनि लागिरहने मान्छे हो, त्यो नदेख्दा हामीलाई चाहिँ धेरै दुःख लागेको छ।
स्वयं केपी ओली भन्नुहोस् न, प्रचण्डले भनिसके केपी ओली बाहेक एमाले एकता हुन्छ भनिसक्नु भएको छ माधव नेपाल र प्रचण्डले।
त्यसकारण अब बाहेक होइन, बाहेक त भनेको छ त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ, यतापट्टि नजाउँ अहिले।
केपी ओली बाहेक केपी ओली एमालेमा नभए एकता हुन्छ भनिसक्नु भएको छ। अनि आजै बोल्नु भएको छ।
तर के छ भनेदेखि हामी लोकतान्त्रिक व्यवस्थामा दलहरू बलियो हुनुपर्छ।
अनि
यो चाहिँ निषेधको राजनीति गर्न हुँदैन। र सँगसँगै सुन्नुहोस्, अलिकति म भन्दैछु, त्यसकारण चाहिँ
खतरको एमाले फुट्छ, एमाले आउँछ भने एमाले फुट्छ,
एमाले अहिलेको सन्दर्भमा हामी फुट्दैन भन्छौँ।
फुट्छ।
सोमदाई र म नै पार्लियामेन्टमा सँगै एउटा संसदीय दलमा थियौँ।
हो
ए नगरौँ न भन्दा भन्दै उहाँहरूले फोडेर जानुभयो।
हो,
54 सालमा वामदेवहरूलाई नगरौँ न भन्दा भन्दै फोडेर जानुभयो। यो पार्टी फुट्ने रोग नेपालभित्र छ, नभएको होइन।
मेरो प्रश्न कहाँनिर भनौँ, मेरो प्रश्न भनौँ खतरा, मेरो प्रश्न भनौँ, मेरो प्रश्न कहाँनिर भनौँ?
यो एउटा दम्भ घमण्डको कुरा पनि होला। तर अहिलेको मुद्दामा, राजनीतिक मुद्दामा एमाले फुट्छ भन्ने मलाई चाहिँ लाग्दैन।
अहिलेसम्म पछिल्लो पटक एमालेको पछिल्लो केपी ओली शक्तिमा उदाए पछाडि उनीसँग प्रतिस्पर्धा गर्नेहरू कोही पनि अहिलेसम्म भीमरावसँग सम्मको हिसाब किताबमा सँगै छैनन्।
हैन, नहुनु एउटा खालको कुरा रह्यो, तर एउटा नेतालाई दलभित्र इस्टाब्लिस गर्ने कुरा वा उहाँका कमजोरीलाई सच्याउने कुरा दलभित्र हुन्छ, दल बाहिर गएर यसको समाधान हुँदैन, होइन?
कुरो त्यहाँ नै छ। माधव नेपाल छैनन्, झलनाथ छैनन्, घनश्याम छैनन्, भीमराव छैनन्। अनि अब ईश्वर पोखरेल पनि रहँदैनन्, किनकि प्रतिस्पर्धी अध्यक्षको प्रतिस्पर्धी ओलीसँग
किन होइन, यो खालको भविष्यवाणी गर्न त हिजोको घटनाक्रमहरूलाई हेर्दा सकिने भयो, तर अहिले मलाई त्यसो गर्नुहुन्छ होला जस्तो मलाई लाग्दैन र त्यो परिस्थिति एमाले भित्र आउँदैन भन्ने कुरा म चाहिँ विश्वस्त छु, म आशावादी छु।
हो।
त्यसले गर्दा कसैले धोप हाल्ने कुरा, एमाले भित्र अध्यक्ष कसलाई बनाउने भन्ने कुरो त्यसको महाधिवेशनले निर्णय गर्छ नि। प्रचण्डजीले पहराबाट बोलिदिएर केपी ओली बिनाको एमाले हेर्छु भनेपछि त्यहाँभित्र पनि त इगो हुन्छ नि। उहाँले चाहिँ किन केपी ओली बिनाको एमाले हेर्ने भन्ने हामीलाई इगो हुन्छ नि। त्यो हिसाबले होइन केपी ओलीलाई बनाउनु पर्ने रहेछ भन्ने गरिको कुरा चाहिँ
64%, 63% मत रक्षाको लागि ओली बाधक भए, वामपन्थी मत रक्षाको लागि
होइन। त्यो ओली बाधक भयो भन्ने कुरो ओलीको वरिपरि एकीकरणको कुरा पनि त छ नि।
कोसँग?
किन नहुनु, ओलीको वरिपरि एकीकरणको रामकुमारी झाँक्रीहरू हिजो उहाँहरूको पार्टी फुट्दा जाने मान्छेहरू, किसान श्रेष्ठहरू दर्जनौँ आए। कोशीभित्र मात्रै पनि मैले 135 जना साथीहरूलाई अस्ति चाहिँ यसबाट उता माओवादी उसमा नजाने कुरामा आउनुभयो।
मेची महाकालीको यत्रो एमाले अब तपाईँ 100 जना प्रवेश गराइबस्नु भएको छ, यत्रो एमाले।
होइन, यत्रो एमाले होइन। तपाईँ सुन्नु, एउटा यस पार्टीबाट आउने
केन्द्रमा त जम्मा दुईजना है,
रामकुमार झाँक्री र किसान श्रेष्ठ,
कुरामा रामकुमारी झाँक्री
उहाँहरूमा सिङ्गो गएको दुईजना मात्रै हो केन्द्रीय सदस्य, रामकुमार
नेकपा एकीकृत समाजवादबाट सिङ्गो गएको।
बाजे।
केन्द्रीय सदस्यहरू त मैले दाईहरूले राखेको केन्द्रीय सदस्य मिरा दाहाल विराटनगरबाट केन्द्रीय सदस्य नै हुनुहुन्छ, किन त्यसरी गर्ने र हुनुहुन्छ, थुप्रै हुनुहुन्छ।
म आउँछु, तपाईँ आउँछु, अरू पनि प्रश्न छ अजय बाबु सुराकोटीज्यू, यही प्रश्न मेरो पनि तपाईँलाई आउँछु म।
कोशी प्रदेश कमिटीका थुप्रै साथीहरू आउनुभएको छ। यद्यपि यो आउने जाने कुरालाई म प्राथमिकता दिन्न, पार्टी फुट्नु हुँदैन, कुनै पनि पार्टी फुट्नु हुँदैन, यो कुरा हो।
यही प्रश्न, किन शीर्ष नेताहरू, किन शेरबहादुर देउवा र केपी ओलीको भेटघाट हुने होइन, अब आमूल परिवर्तन हुन्छ भनेर पद्म अर्यालले बोल्ने अनि फेरि सभामा नजाने, महाधिवेशन नजाने, शेरबहादुर देउवा किन?
तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने असोज 28 गते नै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विदेश उपचार गर्ने जाने क्रममै आफ्नो सम्बोधन केन्द्रीय समितिको बैठकमा सम्बोधन गर्ने क्रममै कार्यभार तोकेर गइसक्नु भएको छ।
देख्यौँ हामीले।
त्यसकारणले त्यसपछि तपाईँको स्वास्थ्य अवस्था बुझ्न भनेर केपी ओली उहाँको घरमा जानु भएको विषयलाई अब फेरि उहाँ राजनीतिमा फेरि फर्किरहनु भएको छ, उहाँ भाषण गर्न आउनुहुन्थ्यो भन्ने अपेक्षा नै गलत छ।
प्रधानमन्त्रीको चर्चा भइरहेछ, संसद पुनर्स्थापना हुन्छ अनि त्यसपछि एमालेको साथमा सहयोगमा फेरि काङ्ग्रेस एमालेको सरकार अनि पाँचौँ कि छैटौँ पटक देउवा प्रधानमन्त्री।
प्रधानमन्त्रीको चर्चा कसले गर्यो भन्ने कुरा पनि भइरहेछ। ठिक छ त, त्यो चर्चा केपी ओली उहाँ गएर चर्चा गर्नुभयो होला, यसलाई पनि छोडिदिनुहोस्।
अनि हो
तर आजको दिनको मैले कुरा गर्ने हो भने उहाँ त्यहाँ जानुहुन्न थियो, जानु भएन।
अनि हो
जसलाई जिम्मेवारी दिएको आज हाम्रो पार्टीको हिसाबले हेर्ने हो भने पार्टीको कार्यकारी भूमिकामा कार्यवाहक सभापति पूर्णबहादुर खड्का हुनुहुन्छ। उहाँ जानुभयो, सहभागी हुनुभयो, शुभेच्छा दिनुभयो, शुभकामना दिनुभयो।
संसद उहाँले चुनावको लागि काङ्ग्रेस तयारी छ भनेर सङ्केत पनि गरिदिनु भयो त्यही मञ्चबाट।
त्यो त निर्णय गरेको छ, पार्टी केन्द्रीय समितिले निर्णय गरेको छ हामी चुनावमा जान्छौँ।
हो
ट्र्याक बाहिर गएको संविधानलाई ट्र्याकमा ल्याउन फ्रेस म्यान्डेटबाट मात्रै सम्भव छ र फ्रेस म्यान्डेट दिनको लागि नेपाली काङ्ग्रेस चुनावमा जान्छ र चुनावमा जाने कुराबाट पार्टी डराउँदैन भन्ने कुरा त हाम्रो घोषित अघोषित सबै कुरा त्यही हो, त्यो त हामीले बोलिसकेका छौँ। त्यो कुरा आज दोहोऱ्याउनु पार्टी कार्यवाहक सभापतिले, यसलाई अन्यथा मान्नुपर्ने कुरो
हो अन्यथा होइन दबाव, किनकि निर्वाचन के हुन्छ, फागुन 21 को निर्वाचन के हुन्छ भन्ने आशंकामा हो कङ्ग्रेसको बोलीको दबाव।
नेकपा एमाले पनि चुनावमा होइन, नेकपा एमाले पनि चुनावमा आयो भने कम्तीमा यो ट्र्याक बाहिर गएको संविधानलाई ट्र्याकमा ल्याउनलाई भोलि सँगै काम गर्नुपर्ने अवस्था हुन्छ नि त। त्यसका लागि त नेपाली काङ्ग्रेसले आफूले निर्णय गरेपछि त्यसको निर्णयको वरिपरि अरू दलहरूलाई पनि सँगसँगै जाउँ भन्ने कुरा त भन्ने कुराले त्यसलाई त्यो ढङ्गले व्याख्या गर्नु जरुरी छैन।
तर सरकार र जेएनजी बीच भएको सम्झौता हैन, कंग्रेसले पनि त्यति नकारात्मक टिप्पणी गरेन, नेपाली कम्युनिस्ट पार्टीले पनि गरेन, तर एमाले गर्यो।
होइन, त्यसमा अब दृष्टिहरू आफ्ना छन्, पार्टीको पछि आफ्ना दृष्टि छन्, त्यसकारण त हामी अलग अलग छौँ, अलग अलग पार्टी छ। तर त्यसले कतिपय कुरा चाहिँ यो जुन सहमति भएको छ त्यो सहमतिकै कतिपय कुराहरू संविधानमा केही परिवर्तनको कुराहरू अपेक्षा गर्छ, केही प्रक्रियाका कुराहरू अपेक्षा गर्छ, सुधार गरेर जानुपर्ने कुराहरू अपेक्षा गर्छ, जुन यो सरकारले मात्रै सम्भव छ त यो सम्भव देखाइँदैन। त्यसले यो नदेखिँदै गर्दा जस्तो कतिपय त त्यही चाहिँ सहमति पनि च्यातेर हिँडे त्यही
त्यो त घुसपैठ भनिसके फेरि तिनै जेएनजीले घुसपैठ हो, ती पात्रहरू केपी ओलीको घरमा पुगेका रहेछन् भनेर फोटो देखाइसके जेएनजीहरूले।
होइन, सुन्नुहोस् न, त्यसकारण मैले तपाईँलाई भनेको यसरी एउटा डकुमेन्ट बनिसकेर सार्वजनिक भएर आइसकेपछि त्यो डकुमेन्टको कार्यान्वयन गर्ने प्रक्रियाहरू पनि त छ नि त।
अनि
कार्यान्वयन गर्ने कहाँ कहाँ आवश्यकता छ? एउटा संविधानको आवश्यकता छ, संविधान संशोधन आवश्यकता छ, फेरि कतिपय कानुनमा संशोधनहरू आवश्यकता छ, होइन?
संविधान संशोधन गर्नुपर्ने छ, हो, भ्रष्टाचारको शक्तिशाली अर्को आएको चर्चा छ, अनि पार्टीभित्रको सुधारको विषय छ, हैन, पटक पटक लाभको पदमा जान नपाउने भन्ने विषय छ।
त्यसपछि अरू थुप्रै कुराहरू जस्तो पार्टीभित्रको सुधारको विषयहरू छ, यी सबै कुराहरू यो अहिले एकैपटक यो मानौँ यो अहिलेको सरकारले चाहेर पनि यो चुनाव अगाडि गर्न सक्ने एकदम कम छ।
तर दबाब पुग्छ, तर आगामी सरकारको लागि दबाब पुग्छ, यो मुद्दा सस्ता पनि हुन सक्छ।
तर त्यसलाई हामीले त्यो गरेर मात्रै हामी चुनावमा जान्छौँ भन्यो भने त चुनाव पनि ढिलो हुन सक्छ।
अनि
त्यसकारणले चुनाव पनि समयमा गराउनु पर्ने छ र यी सुधारहरू पनि अपेक्षित छन्, यी सुधारहरू पनि गर्नुपर्नेछ। यी सुधारहरूलाई हामीले छोडेर खालि चुनाव मात्र भन्यौँ भने त्यो एउटा अद्यावधि चुनाव हुन्छ
हो, अहिलेको चिन्ता चाहिँ चुनाव फागुन 21 को, म यति भन्छु कि 84 को निर्वाचन 82 र केपी ओलीको ठाउँमा सुशीला कार्की होइन, यो कदापि होइन।
होइन।
किन यस्तो बनाउन खोजिएको छ?
त्यसकारणले अहिलेको सरकारले यी जति पनि अपेक्षाहरूका साथ 23 र 24 गतेको आन्दोलनमा साथीहरू आएका थिए, ती अपेक्षाहरूलाई नजरअन्दाज गरिनु हुँदैन।
यो हुँदै होइन।
ती अपेक्षामा खरो उत्रिनका लागि हतार हतार गर्ने पनि ऊ छैन, किनभने हामी विधि प्रक्रिया, किनभने अस्ति 23 र 24 गतेपछि जुन सरकार बन्यो त्यो सरकारमा अहिले आवश्यकताको सिद्धान्त बन्यो, तर त्यसलाई वैधताको सिद्धान्तले त त्यसलाई त वैध बनाउन सकेको थिएन। र एउटा कुरा के बनियो भने उसलाई एउटा म्यान्डेट दियो फागुन 21 गतेभित्र चुनाव गर्ने। त्यो चुनाव गर्यो भने त्यो बिचमा एउटा वैधता त्यसले पाउँछ। तर चुनाव गर्ने अवस्थालाई यी अनेक कुराहरू गरेका सहमतिहरूले त्यो चाहिँ चुनाव गर्ने अवस्थाबाट पछाडि गयो भने यो सरकारको वैधता त्यहाँसम्म त्यसपछि के होला भन्ने प्रश्न त छ नि त। त्यसैले यो सरकारले, त्यसकारण मैले भनेको सरकारले आफ्नो वैधतालाई पनि सँगसँगै लिएर जानु छ।
त्यो त अन्यलको प्रश्न छ। त्यसपछि के होला? त्यसपछि के?
जनताको अपेक्षा, खास गरी पछिल्लो पुस्ताको नयाँ पुस्ताको अपेक्षा
भ्रष्टाचारलाई पाता कस्ने विषय छ, सुशासनको विषय छ, मुख्य कुरा चाहिँ त्यहाँनिर हो।
त्यही त्यसकारण सुशासन दिने कुरा र भ्रष्टाचार नियन्त्रणको विषय,
अनि हो, रगत किन बग्यो नाबालकको?
यो दुईटै विषयलाई सँगसँगै लिएर जानुपर्ने होइन, भ्रष्टाचार नियन्त्रण, सुशासन।
अनि यो दुईटा विषय सँगसँगै लाने विषयमा सुशीला कार्की सरकार चुक्यो कि गरिरहेछ?
सुशीला कार्कीको सरकारलाई त्यस्तो कम्फर्ट जुन कम्फर्टेबल उस छैन, तर अहिले यसो हेर्दै गर्दा कता कता यी नै जेनजीहरूको मागलाई सम्बोधन गर्ने नाममा कतै रुमलिरहेको हो कि भनेको जस्तो, अथवा त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा उहाँहरूको जुन लेभलको तदारुकता हुनुपर्ने थियो त्यो चाहिँ त्यो सिस्टम यही नै हो, सबैलाई थाहा नै छ।
चुक्यो कि गरिरहेछ?
तर सिस्टम बाहिर हुँदै गर्दा सबले ठुल्ठुलो कुरा गरिदिने, भित्र आइसकेपछि त यो पनि सम्भव रहन्छ त्यो पनि सम्भव रहन्छ भन्ने कुरा रियलाइजेसन हो।
सुशीला कार्की हो। 5 दिनमा भ्रष्टाचारले पाटा कस्छु भन्ने सुशीला कार्की हो।
त्यसकारण मैले भनेको भित्र हुने र बाहिर हुँदाको फरक के रहेछ भन्ने कुरा सायद उहाँले रियलाइज गर्नु थाल्नुभयो होला
बाहिर छ भिडियो। तर आज 3.5 महिनामा उहाँले मन्त्री परिषद विस्तार गरिरहनु भएको छ।
भनेकै यो तपाईँले जे कुरा
अनि त्यो के हो? यो रगतको न्याय हुनु पर्यो, नाबालकको रगतको न्याय सुशीला सरकारले पनि खेलवाड गर्न पाउँदैनन्।
त्यसकारण मैले तपाईँलाई भन्नु हो, त्यसकारण मैले तपाईँलाई भन्न खोजेको हिजो सरकारमा हुँदा अथवा आज सरकारमा हुँदा र हिजो सरकारमा नहुँदाको कहाँ चाहिँ समस्या रहेछ भन्ने कुरा त उहाँले अब एज अ नागरिक सरकार भोलि उहाँले चुनाव उठेर फेरि पार्टी उहाँको छैन, उहाँ त यो एउटा निश्चित जिम्मेवारीमा आउनुभएको छ, उहाँले त भन्ने हुन्छ कि बरु, किनभने राजनीतिक दलहरूले कतिपय कुरा बाधा गरेर आउँछ नि त, मतलब हामी यस्तो यस्तो गर्छौँ भनेर उहाँहरूले एउटा विश्वास दिलाएर आउनुहुन्छ, तर कतिपय कुरा गर्न नसक्दा उहाँहरू आफै पनि डिफेन्सिभ हुने अवस्था हुन्छ। तर अहिलेको नागरिक सरकारले जस्तो अस्ति एउटा इन्टरभ्यू देखिरहेको थिएँ, जसरी शिक्षा मन्त्री महावीर पुनले तिम्रा माग पुरा गर्यो भने तिमी आफू चुनाव जितेर आऊ सरकारमा भनेको थियो, त्यो भन्न चाहिँ सक्नु पर्दो रहेछ होइन त्यति चाहिँ, किनभने
ए त्यति चाहिँ भन्न सक्नुपर्छ।
गाउँमा जाने, मत माग्ने, चुनाव जित्ने अनि त्यसपछि आफ्नो माग पुरा गर्ने, यो सरकारले नसकिनेछ।
हिजोको र आजको आज यहाँ बसेको मान्छेले हिजो आफैले बोलेको कुराले आफैलाई घोच्दै गर्दा त उसलाई पनि फिल त हुँदो हो नि त। त्यस कारणले गर्ने हामीसँग सीमित स्रोत छ, त्यो स्रोतको सीमितताबीच हामीले काम गर्नुपर्ने छ। त्यो काम गर्नका लागि सिस्टम यही हो।
हो।
यो सिस्टममा हामीले जतिसुकै घोचे पनि त्यो सिस्टमलाई आज एउटा कुरा भन्यो भने दुई दिनपछि बल्ल काम अगाडि बढ्छ। भनेको हामी यो जो हाम्रो काम गराइ र व्यवहारमा हाम्रो बिल्कुल त्यो तादात्म्यता मिलिरहेकै छैन।
मेरो अर्को महत्त्वपूर्ण विषय, एमालेको 11औं महाधिवेशनमा प्रतिस्पर्धी बीच केपी शर्मा ओलीले गौरीबहादुर कार्कीको छानबिन आयोगमा गएर बयान दिनै पर्छ भनेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीदेखि केपी शर्मा ओलीको प्रतिस्पर्धी ईश्वर पोखरेलले पनि बोल्नुभयो। मान्छे रोचक रूपमा लिइरहेछन्। तपाईँ के भन्नुहुन्छ?
होइन,
जान्नै पर्छ रे, छुटकारा पाउँदैनन् केपी ओलीले।
यो चाहिँ यस्तो भयो, किनभने हामीले विधि प्रक्रिया विधान संविधान यी सबै कुराहरूलाई एउटा सिस्टमबाट मान्दै गयो भने सबै त्यो एउटा अनुशासन बन्छ। त्यहाँ आखिर सबैको कुरा चाहिँ यो समाज, यो समाज मात्र होइन नि, संसार ब्रह्माण्ड सबै यो अनुशासनले चलिरहेको छ, नियमले चलिरहेको छ। कसैले आफ्नो नियम तोड्ने बित्तिकै त्यहाँ चाहिँ अराजकता भइहाल्छ। त्यसैले हामी एउटा नियमभित्र एउटा चाहिँ छिरिसकेपछि त्यहाँभित्र कसैले मान्ने कसैले नमान्ने बरु प्रश्न उठाउन पाइन्छ। गौरीबहादुर कार्कीकै बारेमा पनि प्रश्न उठाउन त पाइन्छ, तर एउटा सिस्टम बनिसकेपछि त्यो सिस्टमभन्दा बाहिर बसेर धेरै त्यसमाथि प्रश्न उठाइरहेको
गौरीबहादुर कार्कीको प्रतिवेदनको निष्कर्ष के आउँछ त्यसपछि प्रश्न उठाउन सकिन्छ।
होइन। गौरीबहादुर
होइन, व्यक्तिगत विचारमा आफ्नो ठाउँमा थाती राखेर, किनकि अरू सदस्यहरू पनि छन्, कार्की मात्रै छैनन् अनि
कार्कीको तटस्थतामाथि पनि प्रश्न उठाउन पाइयो। होइन, मैले कुरो बुझ्नु भएन। गौरीबहादुर कार्कीकै तटस्थतामाथि पनि प्रश्न उठाउन पाइयो, किनभने उहाँको एउटा
तर निष्कर्ष के आउँछ त्यसपछि छलफल पनि हुन सक्छ।
त्यो प्रतिवेदन हिजोको कुरालाई हेरेर फेरि मात्रै आज त्यसपछि उहाँहरू एउटा ड्यु प्रोसेसमा अहिले काम गरिरहनु भएको छ।
हो,
त्यो काम गर्दै गर्दा उहाँले खालि पूर्वाग्रह मात्रै राखेर अथवा केही मान्छेहरूले भनेका आधारमा यसको बयानले यसलाई समातिहाल, यसलाई थुनिहाल, यसलाई स्थानान्तर गर भन्ने टाइपको गरेर कसैले भनेको आधारमा मात्रै काम गरिरहनु भएको छ कि
भनेपछि केपी ओली बयानमा जानुपर्छ।
जानुपर्छ।
रमेश लेखकहरू होइन व्यक्तिगत चर्चा भइरहेछ त, अनि पात्र पात्र कुरा भइरहेछ, नागरिकले त्यही खोजिरहेछन्।
होइन, यो कोही व्यक्ति विशेषको कुरै होइन क्या, यो व्यक्तिगत होइन नि। यो प्रक्रियालाई बरु त्यसपछि भोलि अदालतमा च्यालेन्ज गर्न सक्ने ठाउँ छ। त्यो भोलि सबै यो चाहिँ सबै अदालत कानुन सबै चाहिँ डिसमेन्टल गरेको त होइन नि त। त्यसकारणले अहिले एउटा सिस्टममा बनेको छ भने त्यो बनेको ठाउँमा गएर गर्ने, तर भोलि आफूलाई चित्त बुझेन भने अदालतमा गएर बयान दिन सक्ने ठाउँ छ।
पछि रमेश लेखक जान्छन्।
उहाँको कुरा हो, सैद्धान्तिक रूपमा जानुपर्छ।
हो, अनि कङ्ग्रेसको नेता हो, तपाईँ केन्द्रीय सदस्य हो, जानुपर्छ पार्टीमा, तपाईँले जानुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
यदि त्यो खालको उहाँलाई यद्यपि उहाँले केन्द्रीय समिति बैठकमा भन्नुभएको थियो मलाई स्थानान्तर गरेको छ अरे के गरेको छ भने समाचारमा सुन्छु, तर मैले अहिलेसम्म कुनै पत्र पाएको छैन।
हो,
पत्र पाएको छैन, पत्र दिँदैन, बाहिर हल्ला मात्र गर्छ,
आयो केपी ओलीले पनि त्यही भन्नुभएको छ, म काठमाडौँको चार घेरा भन्दा बाहिर जान पाउँदिनँ, यो के गर्न खोजेको मलाई।
गर्छ भने त तर पत्र दिएको छैन भन्दै हुनुहुन्छ हाम्रो केन्द्रीय सदस्य रमेश लेखकले, पूर्व गृहमन्त्री। त्यसकारण यदि यो हो भने बाहिर प्रोपोगन्डा धेरै नगरिकन, हल्ला नगरिकन काम गरे भयो सरकारले। किनभने त्यो पत्र दिने
यही हल्लाको भरमा एमाले महाधिवेशनको स्थानै सार्यो, काठमाडौँ ल्यायो।
त्यो त उहाँले स्थान त्यहाँ नपाएको कारणले, टुँडिखेल नपाएको कारणले
पहिला त बाहिर पोखरा गर्ने भनेको थियो नि।
होइन, पोखरा गर्नुभन्दा त उहाँहरू काठमाडौँ गर्दै यसको माइलेज बढी हुन्छ नि। त्यो त एउटा राजनीतिक दलको त्यो विवेकमाथि त्यति धेरै उसको चाहिँ रणनीतिमाथि उसले कसरी रणनीति अख्तियार गर्छ भन्नेमाथि त्यति धेरै नजरअन्दाज पनि नगर्नुहोस्।
म आउँछु तपाईँसँग खतिवडाज्यू। अब तपाईँको 11 महाधिवेशनको मुख्य एजेन्डा भनेको गौरीबहादुर कार्कीको 23 र 24 गतेको जेएनजी विद्रोहको विषयमा बनेको छानबिन समितिमा केपी ओली बयानमा जानुपर्छ भनेर मुख्य एजेन्डा बनिरहेछ। केपी ओली कुनै पनि हालत जानुपर्छ र
बनाउनेहरूले उनीहरूले बनाउलान्, केपी ओलीले मात्रै होइन।
हो
यो मुलुकमा त्यो ढङ्गका प्रमाणहरू फेला परे भने सबैले जानुपर्छ, सबैले जानुपर्छ। आग्रहका आधारमा फलानालाई चाहिँ गरिदिइहाल, फलानालाई चाहिँ हानिहाल भनेका हिसाबबाट यो मुलुकमा केही चल्नेवाला छैन, केही चल्नेवाला छैन।
29 गते भित्रै जानुपर्छ, बोलाइहाल्नुपर्छ आयोगले
किनभने सुन्नु, एक त हामीले गौरीबहादुर कार्कीको आयोगकै विषयमा गौरीबहादुरजीले जुन ढङ्गका फेसबुक स्ट्याटसहरूमा सामाजिक सञ्जालमा लेख्नुभयो, उहाँको योग्यतामा नै प्रश्न चिन्ह उठाएर सर्वोच्च अदालतको बहालवाला न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनाऊ।
केपी ओलीलाई।
केपी ओली हो कि शेरबहादुर देउवाजी हो कि रमेश लेखक हो कि अर्को कोही हो कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हो कि, सबैले छानबिनमा जानु पर्छ। म त अझै नेकपा एमालेको सुन्नु त्यो त्यसरी उनले स्वाट्ट बोलाउँदा पूर्वाग्रहमा गइन्न, त्यो कुरो मैले यहीँबाट भनिदिन्छु।
भोलि नै बोलायो भने पनि महाधिवेशन स्थल छोडेर भए पनि केपी ओली बैयामा जानु पर्यो।
केपी ओली जानुहुन्न त्यसरी, तर प्रमाणका आधारमा प्रमाण पुग्यो, पुलिसले प्रधानमन्त्रीले मलाई निर्देशन दिएको कुरा आओस्, सबै कुरो चाहिँ के यहाँ त यस्तो बुझी तपाईँहरूको चाहिँ प्रस्तुति हुन्छ, केपी ओली र रमेश लेखक दुईटा बन्दुक बोकेर दुईपट्टिबाट बुलबुल हान्दै हिँडेका थिए भने जस्तो गरी यो हुँदैन।
यो महाधिवेशन नजाने। अनि तपाईँले पनि त्यसरी जवाफ दिनु पनि हुँदैन।
त्यसरी होइन, म भन्दैछु यो विषयलाई होइन, यो विषयलाई कसरी सुन्नु सुन्नु, यो विषयलाई कसरी हेर्ने हो भने पूर्वाग्रहका आँखाबाट कसैले हेर्छ भने त्यो चिजलाई पूर्वाग्रह कसैसँग बदलावको हिसाबले हेर्छ भने त्यो चिजमा जरुरी छैन।
मान्छेले ठट्टा गरिरहेछन्, अनि मुलुकको कार्यकारीले दिने जवाफ हो भनिरहेछन्। अनि हो
बयान सयानको कुरा होइन, आन्दोलन यो चाहिँ पुनर् यसलाई हामीले चाहिँ केन्द्रीय कमिटीको बैठकबाटै यो जेनजी आन्दोलनका प्रति एक थुङ्गो फुल टिप्दैनौँ, एउटा फुलको मुन्टो भाँच्दैनौँ, एउटा ढुङ्गो हान्दैनौँ र मुलुकमा सुन्नु
त्यत्रो क्षति भएको छ, त्यत्रा मान्छेको जनधनको क्षति भएको छ। अनि एकजना मान्छेलाई गोली हान्दैनौ, मार्दैनौ पनि सरकारले।
त्यस्तो होइन। तपाईँको चाहिँ आफू रुलभित्र पसेर त्यो आउने तपाईँको त्यो 200 बुलेट प्रुफ ज्याकेटहरू लगाएर आउने टिओपीको ज्याकेट राखेको छ तपाईँको मिडियाले देख्दैन।
हो कार्की आयोगले साथ दिँदैन, उसले निष्कर्ष निकालिहाल्छ नि, दुधको दुध पानीको पानी निकालिहाल्छ नि।
ओरिजिनल ल्याउने को हुन्?
हो
त्यो ढङ्गले हामीले जाने होइन। आन्दोलनमा खोजबिन हुनुपर्छ। खोजबिन किन नहुने?
हो
हरेक बेलामा प्रधानमन्त्रीहरूका मन्त्रीहरूका आदेशहरूको नीतिगत निर्णयका कुराहरूको खोजी भएको छ मुलुकमा, हुनुपर्छ। तर पूर्वाग्रहका आधारमा फलानालाई चाहिँ ल्याइहाल भनेर कसले भन्यो वा होइन ईश्वर पोखरेलले भन्नुभयो त ईश्वर पोखरेलले जाने विषय त्यो उहाँको निजी मामला हो।
ईश्वर पोखरेलले भन्नुभयो, अशोक सिंह शाक्यले भन्नुभयो, योगेश्वर राईले भन्नुभयो, विद्याधर भण्डारीले भन्नुभयो,
नेकपा एमालेको तपाईँ संस्थागत निर्णयको कुरा नगर्नुहोस्, त्यस्तो छैन।
वरिष्ठ उपाध्यक्षले भन्नुभयो।
नेकपा एमालेको संस्थागत निर्णय भनेको जेनजी आन्दोलनलाई अपहरण गरेपछि मुलुकमा उपद्रव भएको छ, त्यो प्रतिगमन हो। जेनजी आन्दोलनका कुरा ठिक थिए। तपाईँले आज केपी ओलीले स्वीकार, आज होइन, केन्द्रीय कमिटीको बैठकमा स्वीकारेर अन्तर्पार्टी निर्देशनमा गइसकेका छ। जेनजी आन्दोलनमा ती स्कुलका कलेजका होइन, अस्ति
आज केपी ओलीको भाषण नरम छ, विगतभन्दा नरम देखिएको छ।
केन्द्रीय कमिटीको बैठकको अन्तर्पार्टी निर्देशनमा गएको छ।
अनि
त्यो मैले अहिले भन्न हुन्न, त्यो डकुमेन्ट बोलिरहेको छ।
हो
त्यसले गर्दाखेरि त्यो बेला जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोण हाम्रो पोजिटिभ छ। जेनजीहरूले उठाएका माग जायज छन् र केन्द्रीय कमिटीको बैठकमा छलफल उठेको छ। आज होइन, 2047 साल वैशाख 1 गते यता पदमा बसेका हर कोही मान्छेको सबैको सम्पत्ति छानबिन गर्ने शक्तिशाली आयोग बनाउनु एमालेको नीतिमा आएको छान्नु पर्यो गर्ने, त्यो एकदम स्पष्ट हो।
सबैको सम्पत्ति 34 वर्ष 3391को छानबिन गर्नु पर्यो। 34 वर्ष 3391 सब नागरिकलाई थाहा छ।
त अर्को कुरो नेकपा एमालेलाई राम्रोसँग के थाहा छ भने नेकपा एमाले भित्र हामी अहिले बिग्रिएको परिस्थिति एमाले, काङ्ग्रेसले वा माओवादीले भन्ने हिसाबले सबैले कसले कसले कहाँ कहाँबाट बिगारेको छ त्यसको समीक्षा गरेर आफ्नो आफ्नो दलमा सच्याउने वा राजनीतिमा लानु पर्ला। तर राजनीतिभित्र एउटा चिज हेर्नुहोस्, अहिले पनि छ इमान्दार मान्छेहरूको पङ्क्ति एउटा छ, राजनीतिलाई पेसा कसले कसले बनाए, सेवा कसले कसले बनाए, त्यो चिजबाट खोज्नुपर्छ।
सचिनी दलहरू सचिनी
अब ठुला तपाईँ काङ्ग्रेस एमाले भन्नुहुन्छ, ल हो शिवाकोटीजीको, सोमराजको र मेरो तपाईँका आजका गेस्टको पुष्टि गर्नुहोस् त 1 रुपियाँको काहीँ।
ठुला पार्टीले बनाए, काङ्ग्रेस एमाले माओवादीले। मैले एकमुष्ट
मैले पदमा बसेर आएको, म पनि सांसद हो, उहाँ मन्त्री पनि हो, हामी झुलिन तयार हुन्छौँ, जे पाए त्यही भनेर हुन्छ।
छैन, मैले बारम्बार भन्छु नि, एकमुष्ट मैले
गलत कुरा, एक भन्न पाइन्न, पाइन्न, एक भन्न पाइन्न।
सबैलाई मैले पनि भ्रष्टाचारी भनेको छैन,
सुनिल, यसलाई विवेचना गर्नुपर्छ।
छैन भने पनि छैन, तर को को छन् भन्ने कुरा
राजनीतिलाई पेसा बनाउनेहरू दण्डित हुनुपर्छ, राजनीतिलाई सेवा बनाउनेहरूले पुरस्कृत हुनुपर्छ।
म अन्तिममा छु।
यो कुरा हो।
केपी ओली र ईश्वर पोखरेलको प्रतिस्पर्धा हुँदैछ, कसले जित मार्छ?
अहिलेको स्थितिमा लोकतन्त्रमा यसैले मार्छ भनेर अर्कल ज्योतिषी हुनु परेन। तर मैले आएका प्रतिनिधिहरू मेरो क्षेत्रबाट खुल्लै म केपीलाई भोट दिन्छु, म ईश्वरलाई भोट दिन्छु भनेर भोट मागेर आएकामा केपी ओलीको पल्ला धेरै भारी देख्छु मेरो क्षेत्रबाट।
तर यसो हेर्दाखेरि
अरू क्षेत्रबाट के आएको छ थाहा छैन, कोशी प्रदेशबाट आउनेहरूमा हेभी मेजोरिटी उहाँले आएको छ।
के भने पाण्डेज्यू, एमालेको महाधिवेशनमा केपी ओलीको बयान मुख्य एजेन्डा बन्यो, महाधिवेशन एजेन्डै बनिदियो।
अब यस्तो छ, तपाईँले अब बयान दिने अथवा चाहिँ कानुनी रूपमा जुन प्रक्रिया पुरा हुन्छ नि, म तपाईँले एउटा कुरा स्मरण गराउँछु।
ल भन्नुहोस् त।
माधव कुमारलाई पतञ्जलीमा मुद्दा लाग्यो, अख्तियारबाट मुद्दा दायर भयो। त्यो अख्तियारबाट मुद्दा दायर हुन मिल्छ कि मिल्दैन भनेर तपाईँले अख्तियारको ऐन 2048 को परिच्छेद 2 को दफा 4 हेर्नुभयो भने मिल्दैन, नमिल्दैन।
त्यसो त्यो बारे तपाईँसँग मैले छलफल गरिसकेँ, पाना पाना पल्टाएर मैले छलफल गरेको छु।
तर के छ भनेदेखि जब मुद्दा दायर भइसकेपछि माधव नेपाल अदालत जानुभयो, अदालतको प्रक्रियामा पुग्नुभयो।
हो जानुभयो धरोटीमा पूर्वपक्षमा बाहिरिनु भयो।
त्यसकारण यदि प्रक्रिया पुर्याएर त्यो खालको कुनै मुद्दा होस् अथवा कुनै खालको चाहिँ इन्क्वायरी अथवा चाहिँ त्यो जानकारी लिने कुरा भयो भने त जानु पर्यो। यत्तिकै बाटोको भरमा, मिडियाको भरमा त म भन्दिनँ, तर यदि चाहिँ आयोगले बोलायो र त्यहाँ प्रक्रिया पुर्यायो भने बयानमा जानुपर्छ।
आयोगले बोलाए पछाडि
किनकि हामीले माधव नेपालकै उदाहरण लियो भनेदेखि उहाँ जानुपर्ने होइन, उहाँले अपराध गरेको पनि छैन, उहाँलाई चाहिँ भ्रष्टाचारको नाम पनि लेखिएको छैन है।
होइन अर्थपूर्ण छ। एमालेका पदाधिकारीको होइन माधव नेपाललाई छोड्यौँ, यसै माधव नेपाल छोड्यो, अर्थपूर्ण छ।
तर चाहिँ हो,
एमाले पदाधिकारीहरूको चाहिँ अभिव्यक्ति अर्थपूर्ण छ।
तर चाहिँ माधव नेपाल
केपी ओली बयानमा जानै पर्छ, अर्थपूर्ण छ कुरो चाहिँ।
होइन, यस्तो छ, यस्तो हो नि, उहाँहरूको भनाइ पनि के हो भने प्रक्रिया पुरा गरेर यदि राज्यले है सरकारले त्यो खालको चाहिँ जाँचबुझको निम्ति उहाँहरूलाई बयानको निम्ति कुनै जानकारी निम्ति आउँछ भने, प्रक्रिया पुरा गरेर आउँछ भने जानुपर्छ।
होइन, यो त महाधिवेशनको एजेन्डा नहुन सक्छ नि, पार्टी अध्यक्ष कुरा छ।
अब मिडियाको भरमा त कोही पनि जाँदैन
यही एजेन्डाले अरू केपी ओलीलाई पछार्न सकिन्छ भन्ने हो कि?
होइन। अब त्यस विषयमा त हामी छलफल गर्न सक्दैनौँ, किनभने चाहिँ उहाँहरू कसरी कुरा गर्नुभएको छ, हुनसक्छ उहाँहरूले पनि तथ्य सत्य थाहा नपाइकन यत्तिकै जानुपर्छ भन्नुभएको छैन होला।
ए
किनखेरि नेपाल सरकारले आयोग पनि गठन गरेको छ, सुशीला कार्कीको सरकारले मन्त्रीमण्डलले नै निर्णय गरेर चाहिँ बनाएको आयोग हो, आयोगले प्रक्रिया मार्फत पठाएको पनि जानुपर्छ।
हो।
अब होइन भने त अब अर्को कुरा हो। त्यसकारण चाहिँ विधि पद्धतिको कुरा, ल एन्ड अर्डर मेन्टेन गर्ने कुरा, यी सबै कुरामा जिम्मेवार मान्छेले हामी चाहिँ कतै पनि कमी गर्छ।
म अन्तिममा छु। तपाईँ पनि पूर्व एमाले हो, ईश्वर पोखरेल केपी ओलीसँग प्रतिस्पर्धामा उत्रिनु भएको छ, कस्तो आउला परिणाम?
खोइ यसबारेमा हामी भन्न सक्दैनौँ, किन भन्दाखेरि चाहिँ हामी त्यति धेरै जानकारी छैन, बाहिर आएको कुरा मात्रै सुन्छौँ।
यसो तपाईँले बुझ्नुहुन्छ नि त एमाले।
घनश्यामजीले भन्नुभयो केपीको पल्ला भारी छ, अब कतिले चाहिँ अब अर्को कुरा पनि गर्छन्, त्यसबारेमा हामीले धेरै चासो दिएका छैनौँ।
तपाईँ के भन्नुहुन्छ? तपाईँ एमाले बुझ्या मान्छे हो।
म त एउटा मात्रै चासो दिने मान्छे हो, त्यो भनेको नेपालको कम्युनिस्ट आन्दोलन कसरी बचाउने, कसरी चाहिँ हिजोको आफ्नो अस्तित्व कायम गर्ने कम्युनिस्ट आन्दोलनको, किनकि यो देशमा कम्युनिस्ट आन्दोलन कमजोर भयो भने यो मुलुकको बर्बाद हुन्छ।
पहिला केपी ओलीलाई शेख हसिना बनाउने, त्यसपछि मात्र एकता हुन्छ भने प्रचण्डले।
त्यसकारण चाहिँ अब यस्तो शेख हसिना कुरा चाहिँ हेर्नुहोस्, कसैले बनाएर शेख हसिना पनि बन्दैन, कसैले गरेर त्यो खालको पूर्वाग्रहले पनि काम त्यो क्षणिक हुन्छ, अस्थायी हुन्छ।
अनि त्यो त्यो अवस्था आउँदैछ केपी ओलीको लागि भनिरहेछन्।
त्यसकारण चाहिँ अब यदि कुनै त्यस्तो अपराध भएको भएदेखि छिप्दा पनि छिप्दैन, उहाँहरू मुक्ति पनि पाउनुहुन्न, तर त्यो केवल मुखको एउटा तितो पोखेर त केही अर्थ छैन।
त्यो रोडम्याप र त्यो डिजाइन बन्दैछ।
तर हामी के भन्दाखेरि चाहिँ म त एउटा चिन्ता हो, नेताहरूको सद्बुद्धि आओस्, ठुलो पार्टी नेकपा एमाले, नेकपा एमालेको पनि सद्बुद्धि आओस्, नेपालको कम्युनिस्ट आन्दोलन बचाउनुको निम्ति उहाँहरूको सद्बुद्धि आओस् र पार्टी एकताको सँगसँगै यो मुलुक र जनताको हितमा काम गर्ने सद्बुद्धि आओस् भन्ने कुरो मेरो पहिलो कुरा हो।
त्यसको लागि चाहिँ प्रचण्ड, माधव नेपाल र केपी ओली मुलुकको मूल राजनीतिबाट बाहिरिनुपर्छ।
होइन, बाहिर नै पर्छ त्यो तपाईँको विश्लेषण होला छुट्टैको, त्यो जनताले कार्यकर्ताले भोलिको चाहिँ सबै मत जनमतले गर्ने कुरा हो, कसैले भनेर पनि हुन्न है।
यी तिनवटा पात्र जनताको कुरा हो यो। कुण्ठा बोकेर बसेका छन्, कुण्ठा बोकेर बसेका छन्, अनि हुन्छ एकता।
अब तपाईँले कुरा गर्यो भनेदेखि यो देशमा गणतन्त्र ल्याउनको निम्ति, यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति पनि सबभन्दा ठुलो हत्केलामा जिउले नेता हुन्।
अजय बाबु शिवाकोटीको पालो आइसक्यो।
आज चाहिँ जेनजी आन्दोलन, सुन्नुहोस्, तपाईँले यो मिडिया चलाउन पाएको, सुन्नुहोस्, यो मिडिया तपाईँले यदि हामीलाई बोलाउन सकेको, बोलाउन पाएको, अनि जेनजीदेखि सबैले आफ्ना हक अधिकारहरू सबै व्यक्त गर्न पाएको, संविधानको धारा 16 देखि 48 सम्म जे हामीले चाहिँ व्यवस्था गरेको थियो त्यो सबै गर्नमा यिनै नेताको भूमिका छ है।
जेएनजीले 23 र 24 गते जेएनजी आन्दोलनको माग भनेको अजय बाबु शिवाकोटीहरू काङ्ग्रेसको पार्टी सभापति हुने हो। तपाईँ अब नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष तपाईँ हो, तपाईँ पाण्डेज्यू अस्ति 23 र 24 गतेको विद्रोह सुन्नुहोस् न,
तपाईँहरूले चाहिँ चुनाव लाग्छ भनेका नेताहरूबाट हामीले यति बोल्ने चाहिँ अधिकार ल्याउनलाई उहाँहरूको चाहिँ जिउमा हत्केलामा जिउ लिएर अनि त्यसपछि त्यो चाहिँ बलिदानीपूर्ण सङ्घर्षबाट आएको व्यवस्था पनि हो यो, त्योमा पनि हामीले नभुलौँ।
23 र माने 23 र 24 गतेको विद्रोह नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष तपाईँ भन्यो।
तर कमी कमजोर भएदेखि मुलुकको हितमा काम गर्नको निम्ति यस्ता खालका तपाईँहरूले शब्द प्रयोग गर्न सक्नुहुन्छ।
हो,
हामीले चाहिँ यदि जनमतले भोलिको चाहिँ अब निर्वाचन भने ठिक छ, त्यो त हामीले भन्ने कुरा होइन, यो मञ्चबाट बोल्ने कुरा होइन यो सुशीलजी,
अब म होइन, मैले घनश्याम खतिवडालाई पनि भने, मैले घनश्याम खतिवडालाई पनि भने, सोम पाण्डेलाई पनि भन्छु, जेएनजी विद्रोह पछाडि परिस्थिति बदलेको छ। अब त पार्टीको अध्यक्ष त तपाईँले पनि गरेर अर्को पक्षलाई दिइसक्नुपर्ने हो।
होइन ठिक छ, त्यो कुरो चाहिँ
त्यहाँ सोच्नुहोस्, के
पार्टीको इन्टरनल डेमोक्रेसीमा, पार्टीको इन्टरनल डेमोक्रेसीमा हस्तक्षेप नगरौँ कसैले पनि।
गरौँ न। जेएनजीले सबै कामना गरिसके एमालेमा रवि
पार्टीभित्र ए बाबा, हाम्रो पार्टीको अध्यक्ष होला भनेर हाम्रो महाधिवेशनले टुङ्गो गर्छ नि। भोलि 11 महाधिवेशनमा भोटिङ होला, कसलाई बनाउनु त हामी फैसला गर्छौँ
होइन, युवा पुस्ता त
अब एउटा
नि।
शुभेच्छा राख्छ नि त युवा पुस्ताले।
कुरा के, एउटा भाष्य के तयार भएको छ भनेदेखि चाहिँ सबै खराब हुन् भन्ने खालको भाष्य तयार भएको छ, त्यो पनि गलत छ है। किन भनेदेखि हिजो यो मुलुकको प्रजातन्त्रको निम्ति, गणतन्त्रको निम्ति, नेपाली जनताको हक अधिकार स्थापित गर्नको निम्ति है ती सबै नेताहरूको ठुलो भूमिका छ।
सम्मानका साथ विदाई गर्ने, तपाईँले नेतृत्व गर्ने अनि अर्कोलाई दिने।
अपमान पनि नगरौँ, तर गलत गर्ने नेतालाई, गलत गर्ने व्यक्तिलाई पर्दा पनि नछोडौँ।
होइन, सम्मानका साथ, सम्मानका साथ विदाई गर्ने, सम्मानका साथ विदाई गर्ने, नेतृत्व बदल्ने।
हो, ठिक छ, त्यो कुरो चाहिँ सम्मानका साथ बिदाई गर्ने कुरो त रहन्छ नै, तर अपमानित ढङ्गले अनावश्यक अफवाह चाहिँ नफैलाउँ भन्ने मेरो अनुरोध हो।
अन्तिममा ठ्याक्कै समय सक्यो, मैले अपमान भन्न, तपाईँ यस्तो मान्छेले भन्नु पर्यो सम्मानका साथ तपाईँहरू समय बस्नुहोस्, पार्टी हामी हाँस्छौँ भन्नु पर्यो तपाईँहरूले।
होइन, सम्मानका साथ उहाँहरूसँग प्रतिस्पर्धा अर्कोले गर्न सक्दैन कि भन्ने सम्मानका साथ हुँदैन।
अन्तिममा अझै बाबु के भन्नुहुन्छ? जेएनजी विद्रोहको माग, युवा पुस्ताको नेतृत्व, जेएनजी विद्रोहको माग 23 र 24 गतेको जेएनजी विद्रोहको माग अबको अधिवेशनबाट काङ्ग्रेस सहितको नयाँ नेतृत्व हो कि होइन?
राजनीतिक पार्टीभित्र उमेरको हिसाब र त्यो योगदानको कुरा हुँदैन।
हामी त्यही सिलसिलामा नै केही समय अगाडि हामीले पार्टीको नेतृत्व नीति यसमा सामूहिक रूपमा चेन्जहरू आवश्यक छ भनेर हामीले विशेष महाधिवेशन प्रस्ताव पनि पार्टीमा लिएर गएकै हो।
हो
तर त्यही विशेष महाधिवेशनको प्रस्तावकै कारणले हामी नियमित महाधिवेशन 15औं महाधिवेशन अहिले एउटा सेड्युल आएको छ, त्यही अनुसार काम पनि अगाडि बढिरहेको छ। अहिले क्रियाशील सदस्यताको कामहरू पक्कापक्क भइरहेको छ। हामी पुसको अन्तिम समयमा हामीले 15औं महाधिवेशन सघाउने गरेर काम भइरहेछ। र यो बेलामा जेनजी मुभमेन्ट पछि, जेनजी खास गरी जेनजी मुभमेन्टले तपाईँले दुईवटा अघि कुरा गर्नु, हामीले भ्रष्टाचार नियन्त्रण, सुशासन, त्यसपछि सँगसँगै अब नेतृत्वको यो नयाँ पुस्तामा आउनुपर्ने भन्ने कुरा
हो, नेतृत्व पुस्तान्तरण हस्तान्तरण। ए चारजना काङ्ग्रेसीहरूले सुन्नुहोस्, चारजना काङ्ग्रेसीले आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्दिन भनिसके।
मेरो कुरा सुन्नु, अब मेरो कुरा सुन्नुहोस् है। त्यस कारणले अहिले हामीले यदि काङ्ग्रेसलाई पनि त्यसले बल पुर्याउँथ्यो होला, यदि नेकपा एमालेका युवा साथीहरू पनि त्यसै गरी मैदानमा आइदिएको हुन्थ्यो र त्यहाँ सामूहिक रूपमा नेतृत्व परिवर्तनमा युवा चेहराहरू हामीले देख्न सकेको हुन्थ्यो भने, अथवा भनौँ केपी ओलीलाई पनि त्यसै गरी कन्भिन्स गरेर उहाँहरूले, अथवा नभए पार्टीभित्रको त्यो मतलब प्रोसेसमा साथीहरू आइदिएको भए जित हार आफ्नो ठाउँमा छ, त्यो एउटा त्यसले बल पुर्याउँथ्यो होला।
चारजना।
यद्यपि हामी आजको दिनमा 55% महाधिवेशन प्रतिनिधिहरूको बलमा अहिले जुन नियमित महाधिवेशन हामी गर्दैछौँ, 15औं महाधिवेशन गर्दैछौँ, त्यो 15औं महाधिवेशनबाट अहिले
गगन थापा पछाडि सर्दैनन् पार्टी सभापतिको प्रतिस्पर्धामा।
त्यो उनी त सर्दै सर्दैन होइन, सँगसँगै प्रतिस्पर्धा गर्न आउनेहरूलाई पनि त्यही पुस्ताको साथीहरू आउनुहोस् भनेर हामी त आह्वान गरिरहेका छौँ।
ओ
त्यसकारणले यो पटक नेकपा एमाले र हाम्रो फरक कुरा के हुँदैछ भने नेकपा एमाले केपी ओलीलाई नै अनुमोदन गरेर जाला अथवा ईश्वर पोखरेल आउनु होला, त्यो उहाँको कुरा हो।
हो, तर
तर एउटै उमेर समूहको मान्छेको बिचमै त्यो प्रतिस्पर्धा देखियो। तर हामी आजको दिनमा नयाँ पुस्ताको भावना चाहनालाई पनि सम्बोधन गर्ने गरी हामी फेरि यो फरक फरक पार्टीको फरक फरक कुरा हो।
ख्याल गर्नु होला, तपाईँ तिनजनालाई भन्छु, पुरानो अनुहार बोकेर फागुन 21 को निर्वाचनमा मत लिन जानुपर्छ।
उहाँले कतिवटाजीले भने जस्तो तर आजको दिनमा नेपाली काङ्ग्रेसका तमाम सबै नेता कार्यकर्ताहरू हामी पूर्ण रूपमा हाम्रो परिवर्तन, नेतृत्व परिवर्तन गर्छौँ र नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गरेर नेपाली काङ्ग्रेस यो आगामी दिनमा पनि यो देशको मुद्दा
अजय बाबु शिवाकोटीज्यू, फागुन 21मा ओ फागुन 21मा ओली देउवा प्रचण्ड बोकेर चुनाव, फागुन 21मा ओली देउवा प्रचण्ड बोकेर जाँदाखेरि म तपाईँलाई के भनौँ त्यो पनि ख्याल गर्नु होला।
अगाडि लिएर जाने क्रममा लाग्छ। त्यो सबै कुरालाई ख्याल गरेर नेपाली काङ्ग्रेस आफ्नो महाधिवेशन मार्फत नयाँ नेतृत्व लिएर जान्छ र चुनावमा जान्छ।
ठ्याक्कै समय सकियो। ओ ठ्याक्कै समय सकियो। तपाईँ तिनजनालाई विशेष रूपमा यो समय संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सुनिल।
हार्दिक धन्यवाद।
आज हामीले विशेष गरी नेकपा एमालेको 11औं महाधिवेशन र त्यसको वरिपरि रहेर अहिलेका पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गर्यौं। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता कोशी प्रदेशका प्रमुख घनश्याम खतिवडा, त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीका नेता सोम पाण्डे र त्यसैगरी नेपाली कङ्ग्रेसका युवा नेता केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।